भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि फागुन 21 गतेका लागि घोषणा भएको आम निर्वाचनलाई लक्ष्य गरेर पछिल्लो समय नयाँ राजनीतिक दलहरू खोल्ने, दर्ता हुने क्रम तीव्र भएको छ। त्यसैमध्ये एउटा पार्टी हो गतिशील लोकतान्त्रिक पार्टी, गतिलो। यो पार्टी चर्चामा आउनुको एउटा कारण यसका संस्थापक वीरेन्द्रबहादुर बस्नेत हुन्। वीरेन्द्र बहादुरजीले पछिल्लो केही समयदेखि, लामो समयदेखि बुद्ध एयर सञ्चालन गर्दै आउनुभएको छ। यसलाई एउटा सफल निजी कम्पनीका रूपमा स्थापित छ। त्यसबाहेक उहाँ केही समयदेखि कृषि फार्म पनि गर्दै हुनुहुन्छ। पूर्वी नेपालमा ठुलो ठुलो जमिनमा उहाँ धान खेती गर्दै हुनुहुन्छ, धान चामल मिल सञ्चालन गर्दै हुनुहुन्छ। एउटा सफल व्यवसायीका रूपमा स्थापित भइसकेका उहाँलाई राजनीतिले केले तान्यो, के कारणले उहाँ राजनीतितर्फ आकर्षित हुनुभयो, यिनै विषयमा हामी उहाँसँग आज कुरा गर्दैछौँ। नमस्ते वीरेन्द्रजी, तपाईँलाई सेतो पार्टी कन्भर्सेसनमा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै
अहिले व्यस्तता त बढेको होला तपाईँको,
धेरै नै बढाएको छु। यो 22 वर्षपछि यत्तिको व्यस्त भएको छु।
मतलब 22 वर्ष अगाडि बुद्ध एयर सुरु गर्ने बेलामा।
सुरु गरेको 5 वर्षमा जति व्यस्त थिएँ सायद त्यति त्यति नै व्यस्त छु अहिले पनि।
हजुर, हाम्रो यो कुराकानीलाई चाहिँ मैले दुई भागमा कुराकानी गरौँ भन्ने लागेको छ। एउटा चाहिँ तपाईँ राजनीतिमा किन आउनु पर्यो, एउटा पार्ट हामी कुरा गर्छौँ। अर्को चाहिँ तपाईँको पार्टी, आगामी चुनाव, पार्टीको नीति सिद्धान्त र आगामी चुनावको तयारीको कुरा गर्छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
राजनीतिको कुरा गर्दा अघिल्लोचोटि तपाईँसँग करिब मोटामोटी एक वर्षै भयो हामीले कुरा गरेको। तपाईँको धान चामल मिलमै गएर, कृषि फार्ममा गएर तपाईँले मिल पनि घुमाउनु भयो, फार्म देखाउनु भयो, कृषकहरूसँग कुरा गऱ्यौँ। तपाईँको सपना हुन्छ नि, बुद्ध एयर त एउटा छँदै थियो, छँदैछ, त्यो बाहेक कृषि क्षेत्रमा के के गर्न सकिन्छ, तपाईँ के गर्न खोज्दै हुनुहुन्छ, त्यो सपना हामीलाई सुनाउनु भएको थियो नि। म सम्झिन्छु त्यो कुराकानीको आखिरीतिर मैले तपाईँलाई सोधेको थिएँ, यो सबै कुराहरू बुद्ध एयर एउटा सफल कम्पनी भइसक्यो, अर्को नयाँ क्षेत्रमा हात हाल्ने सोचाइ के छ भनेर सोद्धाखेरि तपाईँले भन्नुभएको मलाई याद आउँछ, होइन अब त उमेर भइसक्यो, अब त्यस्तो ऊर्जा छैन, बुद्ध एयर त मैले छोरीलाई जिम्मा लगाइसकेँ, अब चाहिँ मेरो सपना यही कृषिलाई अगाडि बढाउने हो, बरु यही कृषिको धान चामलको आइडिया होइन त्यसलाई अर्कोमा कार्यान्वयन गर्ने, अर्कोमा गर्ने, अर्कोमा गर्ने, तर कृषिमा मात्र गरिरहने हो भनेर भन्नुभएको थियो। त्यसबाट एकाएक अहिले राजनीतिमा कसरी, यसलाई त झन् बढी भनौँ न, तपाईँले ऊर्जा छैन त्यो पनि छोरीलाई जिम्मा लगाइसकेँ भनेको मान्छे पुरै राजनीति त्योभन्दा बढी ऊर्जा चाहिने क्षेत्रमा आउनुभयो, कसरी तानिनु भयो?
यो चाहिँ नि बाध्यात्मक हो, किनभनेदेखि त्यो सही कुरा हो। 62 वर्ष पुगेँ। अब 62 वर्ष भनेको चाहिँ नि हामी बच्चामा हुँदाखेरि सठिया भन्थे कि, सठिया भने चाहिँ नि हामीले त्यसलाई व्याख्या चाहिँ नि यो काम नलाग्ने बुढो। तर अहिले बुझ्दै जाँदाखेरि सठिया चाहिँ नि हिन्दीमा या चाहिँ नि हाम्रो मधेसी भाषामा चाहिँ नि 60 वर्ष पुगेको, म 62 वर्ष पुगेँ।
पुग्यो,
र यो गर्नुपर्ने गर्नको लागि मलाई एक रत्ती पनि रहर छैन। तर के भनेदेखि अब यो राष्ट्रको जुन अवस्था छ आज र जुन प्रस्थान बिन्दुमा हामी अहिले छौँ, किनभने राष्ट्रको समयकाल इतिहासमा जब सरकार कमजोर हुन्छ या जनमानसमा विद्रोह आउँछ, त्यसपछि तपाईँको सत्ता परिवर्तन हुन्छ र त्यसले चाहिँ नि एउटा प्रस्थान बिन्दु सृजना गर्छ। त्यो प्रस्थान बिन्दुबाट कतिपय राष्ट्रले ठुलो उछाल मारेर त्यो उन्नति गरेका छ, समृद्धि गरेका छ, रोजगारी सृजना गरेका छ। विभिन्न राष्ट्रहरू, तपाईँ साउथ कोरियाको कुरा गर्नुहोस् या ताइवान चाइनाको कुरा गर्नुहोस् या इभन भारतको कुरा गर्नुहोस्, धेरैवटा राष्ट्रहरूले त्यो प्रस्थान बिन्दुमा पुगेपछि उनीहरूको विकास समृद्धि होइन तिर उनीहरू चाहिँ लम्किन्छन्, फड्को मार्छन्, फड्कै मार्छन्, सही कुरा।
फड्को मारेको छ अर्थतन्त्रले।
तर हाम्रो राष्ट्रलाई तपाईँले हेर्नुहुन्छ भने पृथ्वीनारायण शाहको एकीकरण पछिका जति पनि प्रस्थान बिन्दुहरू छन्, भीमसेन थापाको प्रस्थान बिन्दु, जङ्गबहादुरको प्रस्थान बिन्दु, त्यसपछि बीपी कोइरालाको प्रस्थान बिन्दु, त्यसपछि राजा महेन्द्रको प्रस्थान बिन्दु, त्यसपछि बौद्धले प्रजातन्त्रको प्रस्थान बिन्दु, त्यसपछि फेरि राजतन्त्र चाहिँ नि 3 वर्ष हाबी भयो, त्यो पनि एउटा प्रस्थान बिन्दु हो। त्यसपछि माओवादीको जनआन्दोलन पछिको प्रस्थान बिन्दु र आजको प्रस्थान बिन्दु या यो भदौ 23 गतेको प्रस्थान बिन्दुलाई हेर्नुहुन्छ भने हामी जहिले पनि टुवर्ड्स the worst, यो हामी झन्झन फस्दै गइरहेको छौँ, झन्झन त्यो खाल्डोतिर हामी गइरहेको मैले चाहिँ अनुभव गरेको छु। र यसको मुख्य कारण चाहिँ नि पेसागत राजनीति। मेरो विचारमा, मेरो विश्लेषणमा चाहिँ नि पेसागत राजनीति या पेसागत राज्य सत्ता तपाईँ हेर्दै जानु सबै कालखण्डमा। र आज हामी यो अवस्थामा आएको पनि मेरो विचारमा, म गलत पनि हुन सक्छु, तर मेरो विचारमा यो सबै पेसागत राजनीति, आश्रय आश्रितको राजनीति, पूर्णकालीन कार्यकर्ताहरूको राजनीति, ती कार्यकर्ताहरूलाई चाहिँ नि भरण पोषण गर्नुपर्ने आवश्यकताको राजनीतिले गर्दाखेरि हामी यो प्रस्थान बिन्दुमा आयौँ। 72जना युवाहरू, कलिला युवाहरूले आफ्नो भविष्य, एउटा उज्जवल भविष्य जुन सोचिरहेका थिए त्यसलाई त्यसको साटो तातो गोली खाएर सदासत हासिल गरे। के को लागि हासिल गरे त? त्यो 24 गते मात्र होइन, म त 46-47 सालको आन्दोलनको पनि प्रत्यक्षदर्शी हुँ। त्यतिखेर पनि सयौँ मान्छेले सदासत हासिल गरे। माओवादी आन्दोलनमा त 10, 11, 12 हजार, 15 हजार कति नेपालीहरूले सदासत हासिल गरे। तपाईँको चाहिँ 36 सालमा विद्यार्थी आन्दोलनले पनि सदासत हासिल गरे हाम्रा युवाहरूले। के को लागि त? एक शब्दमा भन्ने हो भनेदेखि आम नेपालीको समतामूलक समृद्धिको लागि हासिल गरे हुन्। त्यो सपना देखेर हासिल गरे हुन्, नत्र किन उनीहरूले चाहिँ नि त्यो गोली खान जानु पर्थ्यो?
त्यो सबै हेर्दाखेरि चाहिँ अहिले चाहिँ त्यसमा कन्ट्रिब्युट गर्न टाइम हो भनेर तपाईँ राजनीतिमा आउनुभयो।
त्यो पनि कारण, दुईवटा कारण छ। एउटा चाहिँ के छ भने मैले मेरो घर व्यवहार अब कम्प्लिट गरेँ, मेरो व्यवसायहरू अटो मोडमा छन् र मैले फुर्सद पाएको छु। अर्को कुरा चाहिँ के हो भनेदेखि मैले यत्रो समय हासिल गरेको जुन अनुभव, मुख्य गरिकन जुन चाहिँ नि तपाईँको व्यवस्थापनको तपाईँको चाहिँ नि यो के अरे कार्यकुशलता भनौँ न, व्यवस्थापनको जुन क्षमता छ त्यसलाई प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने हिसाबले चाहिँ नि बाध्यात्मक हिसाबले हामी अहिले आएका छौँ। र यो चाहिँ नि यो तपाईँको पेसागत राजनीतिबाट हामीले राजनीतिक दर्शनलाई नयाँ मोड दिन सक्छौँ कि सक्दैनौँ?
राजनीति गर्न आउने सबैजना त त्यही उद्देश्य लिएर आउनुहुन्छ नि त, देश विकास गर्छु, एउटा स्वच्छ हृदयले नै त्यो सोच्नुहुन्छ। त मलाई के लाग्छ भने हरेक मान्छेले आफ्नो आफ्नो क्षेत्रमा जे काम गरिरहेका छौँ हामी, त्यो पनि एक किसिमको देश विकासको कन्ट्रिब्युट न हो। म जे गरिरहेको छु, तपाईँ जे गरिरहनु भएको छ, अझै तपाईँ त बुद्ध एयर सञ्चालन गर्नुहुन्छ, एउटा स्थापित कम्पनी हो, त्यसले त झन् दुर्गम दुर्गम अति दुर्गम क्षेत्रमा सहज पहुँच पुर्याउने त्यो झन् ठुलो देश विकास भयो होला। कृषि जे गरिरहनु भएको छ त्यो अझै विस्तार गर्ने, देश पूर्वी नेपालबाट देशभरि विस्तार गर्ने होइन, अरू अरू धान चामलबाट अरू अरूमा पनि त्यसलाई कार्यान्वयन गर्ने, समर्थन मूल्यका कुरा, बजार पहुँचको कुरा, यसले त झन् बढी कन्ट्रिब्युट गर्दैन र?
यस्तो हो, के गरी यो प्रस्थान बिन्दु नआएको भएदेखि त्यो यथास्थिति नै रहिरहन्थ्यो होला। तर यो प्रस्थान बिन्दु आइसकेपछि हामीले जुन अनुभव हासिल गरेका छौँ त्यसलाई म्याक्रो लेभलमा लान सक्यौँ, त्यसलाई राष्ट्रभरि हामीले चाहिँ यो कार्यक्रमलाई लान सक्यौँ। किनभने अब हामीले जुन राजनीतिमा हामीले चाहिँ नि एउटा पुनर्व्याख्या गर्न खोज्दैछौँ, अब चाहिँ तपाईँको कार्यक्रममूलक हामीले चाहिँ नि व्यवस्थामा आउनुपर्छ र ठोस कार्यक्रम लिएर, किनभने हामीसँग त्यो सामर्थ्य भएपछि हामीले त त्यसलाई डिफाइन गर्नु पर्यो। र यो किसिमको अन्यलको वातावरणमा आशाको बिन्दु त चाहियो नि। तपाईँको हामीले यो कार्यक्रम गर्दाखेरि समतामूलक समृद्धि है। किनभने जति मैले कार्यक्रम भन्दैछु त्यो हामी म जस्तो 3-4 वटा व्यापारीले गर्न सक्ने, उद्योगीले गर्न सक्ने, उद्योगपतिहरूले गर्न सक्ने कुरा नै गर्दैछु म। जुन हामी चाहिँ नि पर्सि 6 तारिकदेखि भैरवामा चाहिँ नि अन्तर्राष्ट्रिय उडानको विषयमा हामी चाहिँ नि र पर्यटनको विषयमा हामी त्यहाँ अनावरण गर्दैछौँ। 11 तारिक हामी जनकपुरमा कृषिको कार्यक्रमलाई चाहिँ अनावरण गर्दैछौँ।
ए के हो त्यो चाहिँ, त्यो अनावरण भनेको
हामीले के गर्दैछौँ भनेदेखि अब तपाईँको हाम्रो मुख्य एजेन्डा दुईटा कुरा हो। शासकीय पद्धतिलाई हामीले कसरी हामीले चाहिँ नि तपाईँको चाहिँ नि मितव्ययितामूलक हिसाबले सञ्चालन गर्ने, त्यसलाई हामीले सृजनशीलताका साथ हामीले चाहिँ नि त्यसलाई तपाईँको चाहिँ सूचना प्रविधिमा कसरी लाने, यावत कुराहरू त आफ्नो ठाउँमा छ। तर मेरो डेलिभरी के त? किनभने मेरो जुन 28 वर्ष 30 वर्षको अनुभवले मैले राष्ट्रलाई के डेलिभरी गर्न सक्छु भन्ने कुरा अहम हो नि त। भनेपछि हामीले जुन डाङ्गीहाट बेलबारीमा जुन कृषिको चाहिँ कृषि कार्यक्रमको चाहिँ नि प्रयोग गऱ्यौँ, अब एउटा यस्तो अवसर आएको थियो त्यसलाई त राष्ट्रभरि हामीले त गर्न सक्यौँ नि त, त्यो किसिमको गर्न सक्ने भयो।
गर्न सकिन्छ,
हाम्रो कार्यक्रम त त्यो हुने भयो नि त। अब हामीले जित्यौँ भने हामीले त्यो कार्यक्रम गर्छौँ, हार्यौँ भनेदेखि कमसेकम हामीले यो कार्यक्रम गर्न सक्थ्यौँ भन्ने त भयो नि त। त्यसै कारण हामीले अब धान खेतीको इकोसिस्टम, धान खेती भनेको धानमा धान खेतीपछि तोरी खेती हुन्छ, मकै खेती हुन्छ, यसको इकोसिस्टमलाई तपाईँको चाहिँ नि प्रथम उद्योग, धानलाई चामल, तोरीलाई तेल, मकैलाई पिठो दाना, र त्यसपछि त्यसलाई चाहिँ नि तपाईँको एनिमल हस्बेन्ड्री, र त्यो चाहिँ नि तपाईँको एउटा क्याप्टिभ तपाईँको जमिन हामी अब 15,000 बिघाको भन्दैछौँ। हाम्रो कार्यक्रम चाहिँ त्यहाँ 3,000 बिघा मात्र हो। हामी अब 15,000 बिघाको कार्यक्रमको इकोसिस्टम हामी ल्याउन खोज्दैछौँ। त्यसको बृहत हामीहरूको चाहिँ नि क्यालकुलेसन पनि भइसकेको छ, त्यसको इकोनोमिक इम्प्याक्ट के हो भन्ने कुरा पनि हामीले क्यालकुलेट गरिसकेका छौँ। त्यो सबै हामी जनकपुरमा अनावरण गर्दैछौँ। किनभनेदेखि सर्लाही रौतहट चाहिँ नि तपाईँको धान भण्डार हो। बागमती बेसिनको कारणले गर्दा सर्लाही रौतहट धान भण्डार हो। नेपालमा करिब 4.5 लाख 5 लाख बिघा चाहिँ नि सिन्चित तराई मधेसमा सिन्चित छ र त्यस्तो खालको युनिट चाहिँ हामीलाई चाहियो। भनेपछि हामीले त्यसको इम्प्याक्ट के भन्ने कुरा चाहिँ अब हामी जनकपुरमा त्यसलाई बृहत हिसाबले गर्दैछौँ। त्यस्तै भैरवा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट, अन्तर्महादेशीय उडान चाहिँ नि सिधा उडान गर्न सकिने क्षमता भएको एयरपोर्ट रहेछ। हामीले एयरबससँग सहकार्य गरेर त्यो कुरा हामीले आइडेन्टिफाई गऱ्यौँ र त्यहाँबाट तपाईँको संसारको कुनै पनि कुना, अमेरिका, क्यानाडाको इस्ट कोस्ट वेस्ट कोस्टदेखि लिएर, किन सबभन्दा लामो दूरी त त्यही हो, संसारको कुनै पनि कुनामा हामीले एयरबस 350 1000 भने अहिलेको सबभन्दा लेटेस्ट जहाज एयरबसको, त्यसको अन्वेषण, त्यसको चाहिँ हामीले अध्ययन गरेर एनएसीलाई हामीले रूपान्तरण गरेर त्यहाँबाट कसरी उडाउन सक्छौँ।
दूरी त्यही भयो।
टेक्निकल तपाईँको चाहिँ नि फिजिबल छ है, यो टेक्निकली तपाईँको फिजिबल छ। अब त्यसलाई जोड्दै कसरी जाने, किनभनेदेखि पर्यटनको हाम्रो तिनवटा खम्बा छन्, रोजगारी, हाम्रो दिगो रोजगारी र तपाईँको चाहिँ समृद्धिको मेरो विचारमा तिनवटा खम्बा छ। एउटा कृषि हो कि हरेक धुर, हरेक आना, हरेक बिघा, हरेक कट्ठामा तपाईँको चाहिँ नि फसल उत्पादन हुनु पर्यो, तपाईँको त्यो बाँझो हुनु भएन। पहिलो उद्देश्य त हाम्रो त्यो रहनु पर्यो नि। र त्यो कुरालाई हामीले चाहिँ नि कसरी रूपान्तरण गर्ने भन्दाखेरि त्यो प्रथम उद्योगमा आउनु पर्यो। जस्तै एकछिनको लागि भन्नुहोस्, जुम्लाको फुजी स्याउ, म त्यो स्याउ बाहेक त्यो स्याउ खाएपछि म वर्षभरि कुनै पनि स्याउ खाँदिनँ, त्यो 3 महिना आउँछ, 3 महिना खान्छु। तर जुम्लाको फुजी स्याउका किसानहरूको माझमा हामीले वातावरणानुकूलित तपाईँको भण्डारण, कोल्ड स्टोरेज होइन कि इन्भाइरोमेन्टली कन्ट्रोल स्टोरेज हामीले राख्यौँ भने, किन संसारमा स्याउ त वर्षको एकचोटि मात्र फल्ने हो, तर तपाईँ 12 महिना कसरी स्याउ खानुहुन्छ? भण्डारणको कारणले खानुहुन्छ नि त। हाम्रो फुजी स्याउ त्यसरी किसानको स्वामित्वमा त्यस्तो खालको भण्डारण गृह बनाउन सक्यौँ भने त उनीहरूले चाहिँ नि फसल हुने बित्तिकै सस्तोमा त स्याउ बेच्नु परेन नि त, उनीहरूले त 12 महिना उनीहरूले त स्याउ बेच्ने भए र त्यसबाट उनीहरूको त समतामूलक समृद्धि भयो, समतामूलक, किनभने शब्द त्यो हो कि अबको नारा चाहिँ त्यो हो। अब चारजना मान्छे मात्र समृद्ध हुने होइन, अब त सबै नेपालीको स्वामित्वमा हामी सबै नेपाली चाहिँ समृद्ध हुनु पर्यो र त्यसका कार्यक्रम हामी ल्याउँदैछौँ।
समुदायलाई भनेपछि तपाईँको कुरा सुन्दाखेरि यो एभिएसनको अनुभव, एग्रिकल्चर कृषिको अनुभव, यो दुइटै अनुभव
र शिक्षाको र अर्को पिलर चाहिँ शिक्षा हो, अर्को खम्बा शिक्षा हो। किनभने 24 सालको जुन तपाईँको सरी 24 गतेको जुन तपाईँको चाहिँ नि त्रासयुक्त सबै नेपालीको मुटु त तपाईँको हल्लिया थियो नि त त्यो दिन, जुन किसिमले देशभरि विध्वंस भयो, त्यो किन भयो त? त्यसमा विभिन्न तपाईँको चाहिँ नि कन्सपिरेसी थ्योरीहरू छन्, तर मेरो विचारमा एउटा कारणले मात्र भएको छ। त्यो तपाईँको बेरोजगार युवाहरूको रिस, तपाईँको फ्रस्ट्रेसन, उनीहरूको चाहिँ नि उनीहरूको नाकामयाबी, उनीहरूले केही पनि गर्न नसक्ने अवस्थामा चाहिँ उनीहरू भौतारिराखेको कारणले भएको थियो।
फ्रस्ट्रेसन
र त्यो किन भयो त भन्दा हाम्रो माध्यमिक विद्यालय मुख्य गरिकन तपाईँको सामुदायिक विद्यालयको र काठमाडौँभन्दा बाहिरको प्राइभेट स्कुलको पनि माध्यमिक विद्यालयकोमा शिक्षाको गुणस्तरै छैन। किन म त अहिले प्रत्यक्ष त्यहाँ हामी अनुभव गर्दैछौँ र हामीले त्यसको एउटा सल्युसन पनि हामी प्रेजेन्टेसन गर्दैछौँ 23 तारिक नोभेम्बरमा। यी वस्तुपूरक कार्यक्रम हुन् के। त्यसै कारण हामीले जुन एक्सपेरिमेन्ट त्यहाँ गर्दैछौँ र त्यसलाई हामी अनावरण गर्दैछौँ, त्यसले के सिर्जना गर्छ त? त्यसले चाहिँ नि तपाईँको आजको दिनमा 92 लाख बालबालिका माध्यमिक शिक्षामा पढ्ने उमेरका छन्। त्यसमा करिब 80 लाख पढ्दैछन्, 50 लाख तपाईँको पब्लिक स्कुलमा, 30 लाख प्राइभेट स्कुलमा। प्राइभेट स्कुलको तपाईँको फी तपाईँलाई थाहा छँदैछ, त्यो कसरी त्यो एस्क्यालेट भएको छ। त्यसै कारण नैसर्गिक अधिकार, हामी सबैको नैसर्गिक अधिकार के हो भनेदेखि हरेक बालबालिकाले तपाईँको गुणस्तरीय माध्यमिक शिक्षा चाहिँ पाउनु पर्यो। त्यसको पनि हामीले ठोस कार्यक्रम लिएर आउँदैछौँ, त्यो गफै मात्र दिएर मात्र होइन। रिजल्ट ओरिएन्टेड कार्यक्रम चाहिँ हामी 23 तारिक अनावरण गर्दैछौँ।
घोषणा गर्छु। भनेपछि अहिले यो अनावरण गर्ने यो तिनवटा एभिएसनको, कृषिको, यो एजुकेसनको, यो तिनवटा फरक फरक ठाउँमा तपाईँहरू घोषणा गर्दै हुनुहुँदो, अनावरण गर्दै हुनुहुँदो रहेछ।
अनावरण, घोषणा होइन, अनावरण
फेरि म त्यहीँ जोड्छु, अहिले तपाईँहरूले गरिरहनु भएको छ बुद्ध एयर, तपाईँले जे अनावरण गर्दै हुनुहुन्छ बुद्ध एयर त भोलि त्यहाँ पुर्याउनु पनि सकिन्छ मलाई लाग्ने के सम्भावनाको हिसाबले। मैले अघि भने नि त, मलाई चाहिँ म जे गरिरहेको छु आफ्नो तर्फबाट देश विकास गरिरहेको छु भनेर लाग्ने भएको भएर जुन तपाईँले देशव्यापी भन्नुभयो, मैले अघि नै भने त्यो त त्यही कम्पनीले देशव्यापी त्यसलाई लैजान सक्छ, तोरीदेखि सबै उसमा त्यसलाई कार्यान्वयन गर्न सक्छ। तर यसलाई अब राजनीतिमा आएर यही आइडियालाई चाहिँ कार्यान्वयन गर्न, बुद्ध त्यो एभिएसनको, एग्रिकल्चरको कार्यान्वयन गर्न त शिक्षाको कार्यान्वयन गर्न वा कानुन बनाउन त त्यो हैसियतमा पुग्नु पर्यो राजनीतिमा आएर।
या शिक्षाको
जबकि तपाईँले बुद्ध एयरको संस्थापक सञ्चालकको हिसाबले वा आर्जु राइस मिलको सञ्चालकको हिसाबले तपाईँ अहिले गर्न सक्नुहुन्छ, त्यो देशव्यापी रूपमा फन्ड पनि छ, तपाईँ एक स्तरको त तपाईँ गर्न सक्ने फन्ड त छँदैछ। तर त्यही कुरो चाहिँ तपाईँ अब राजनीतिमा आएर गर्नको लागि त बहुमत ल्याउनु पर्यो, सरकारमा जानु पर्यो, कानुन बनाउने हैसियत बनाउनु पर्यो, त्यो त एउटा पुर्याउनु पर्यो नि त। त्यो पुर्याउने सक्नुहुन्छ त तपाईँ अहिले नै?
होइन।
के लाग्छ तपाईँलाई?
यस्तो हो, त्यसलाई दुईटा पार्टमा म जवाफ दिन्छु। एउटा चाहिँ के भने यदि हामीले त्यो हैसियतमा पुगेनौँ भने पनि त्यो जे काम हामी गर्दैछौँ अहिले, अब हामी गरिराखेका छौँ, त्यो गरि नै राखेका छौँ, खालि भैरवा एयरपोर्टको मात्र हामी सक्दैनौँ।
थालनी गऱ्यौँ
किनभने हामी बुद्ध एयर चाहिँ अन्तर्राष्ट्रिय उडानमा नजाने भनेर हामीले निदो गरेर बसेका छौँ। त्यसै कारण हामीले कृषि कार्यक्रम पनि गर्न सक्छौँ, तपाईँको त्यो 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 शिक्षा कार्यक्रम पनि जुन माध्यमिक विद्यालयमा हामी काम गर्दैछौँ त्यहाँ हामी गरि नै राख्छौँ, खालि देशभरि हामी लान सक्दैनौँ, त्यति मात्र हो। अब हाम्रो कार्यक्रममा जनमानसले विश्वास गरेर यो कार्यक्रमले चाहिँ हामीमाथि विश्वास छ र यो कार्यक्रम चाहिँ यिनीहरूले गर्न सक्छन् भन्ने विश्वास भएर भोट खसाल्यो भनेदेखि सायद हामी सरकारमा आउँछौँ होला।
पक्कै
त्यही आशाले नै एउटा त्यही आशा या त्यही सोचले अगाडि बढायो। नभए पनि हामी दुई चारवटा सिट जितेपछि विपक्षमा चाहिँ बस्छौँ। किनभने हाम्रो पार्टीको आचार संहिता के छ भने 20% पपुलर भोट नल्याइकन, 20% भोट नल्याइकन हामी सरकारमा नजाने। किनभने अब राजनीति चाहिँ नि तपाईँको दीर्घकालीन हुनु पर्यो, राजनीति चाहिँ नि तपाईँको एउटा सिद्धान्तमूलक हुनु पर्यो, राजनीति अब सेवा र त्यागको भावनाले गर्नु पर्यो, पेसागत हुनु भएन। त्यसमा चाहिँ हामी अडिग छौँ। त्यो चाहिँ नि तपाईँको राष्ट्रको समृद्धिको कन्टेक्स्टमा एउटा कार्यक्रम मात्र भैरवाको कार्यक्रम र एनएसीलाई रूपान्तरण गर्ने कार्यक्रम बाहेक अरू कार्यक्रम त सानो स्केलमा, माइक्रो लेभलमा चाहिँ चलि नै राख्छ, त्यसमा मलाई केही पनि फिक्री छैन। तर के भनेदेखि राजनीतिक सोच, अबको राजनीतिक सोच चाहिँ नि हामीले नयाँ सोच चाहिँ दिनै पर्यो कि। त्यो नयाँ सोच दिँदाखेरि हामी यो चुनावमा सफल हुन्छौँ असफल हुन्छौँ त्यो गौण कुरा हो। किनभने हामी यो पार्टी हाम्रो त एउटा नासो हो, यो पार्टी त जस्तै अर्को 5 वर्ष मैले यसलाई यो स्पिरिट र यो तपाईँको 62 वर्ष पुगिसकेँ, अब यसरी कति वर्ष भिड्न सक्छु त्यो, तर 5 वर्ष त म कमिट गर्नै पर्यो, किनभने अर्को चुनावपछि ह्यान्डओभर गर्ने अवस्था होला। तर तपाईँको के भनेदेखि यो सोचलाई चाहिँ नि दीर्घकालीन डाइनामिक्समा या चाहिँ नि त्यसलाई चाहिँ नि तपाईँको त्यो क्याटलिस्टको रूपमा बल रोल त हुनु पऱ्यो नि, त्यो त अगाडि त बढ्नु पऱ्यो नि। किनभने सोच त 4जना मान्छेले सुरु गर्ने हो। बीपी कोइरालाले काङ्ग्रेस 2003 सालमा आह्वान गर्नु हुँदाखेरि 6जना मान्छे बसेर एउटा कोठाभित्र बसेर आह्वान गर्नुभएको त हो नि। र त्यतिखेरको नेपालको परिस्थिति र आजको नेपालको परिस्थितिलाई दाँच्दाखेरि भयावह परिस्थिति कुन के हो त? तपाईँको 2003 सालको नेपालको जनमानसको मानसिकता, त्यहाँको लाइफस्टाइल, त्यहाँको यथास्थिति र आजको मानसिकता र तपाईँको चाहिँ नि यथास्थितिलाई दाँच्ने हो भनेदेखि सायद भयावह अवस्था त आज छ जस्तो लाग्छ कि मलाई। कि त्यतिखेर त यथास्थिति मान्छे अब अचेत थिए, सबै थिए, आफ्नो किसिमले चलिरहेको थियो होइन। र आज चाहिँ नि तपाईँको हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ के छ भने, जुन मैले भने नि हामीलाई अब कार्यकर्ता त्यो दीर्घकालीन कार्यकर्तै चाहिँदैन, किन यो त डिजिटल एज हो। यो त तपाईँको चाहिँ नि सोसल मिडियाले घर घर कोठा कोठा कान कानसम्म चाहिँ नि आँखा आँखासम्म चाहिँ नि तपाईँको कुरा लगिसकेपछि र जायज कुरा नेपालीले चाहिँ नि त्यसलाई मनन र एक्सेप्ट गर्छन् अरू देशका नागरिकभन्दा होइन। त्यसले गर्दाखेरि हामीले त्यो विश्वास र त्यो एउटा आशाका बिन्दु, किन मैले यो सबै कुरा के गर्दैछु भने यसलाई समग्र रूपमा अब हामी विरोध, तपाईँको चाहिँ नि गाली गलोच या चाहिँ नि डिप्रेसिभ या चाहिँ नि तपाईँको चाहिँ नि निराशाजनक सोचबाट अब आशाको सोचतिर लानु पर्यो। हामी सक्छौँ है, हामी गर्छौँ है, हामीले यो यो कार्यक्रम गर्न सक्छौँ है।
त्यही भएर तपाईँले अहिले अनावरण गर्न खोज्नु भएको पनि समतामूलक समृद्धिका कार्यक्रम, शिक्षाका कार्यक्रम रहेछन्। अनि एउटा चाहिँ मलाई खुसी पनि लाग्यो सुनेर कि भोलि यो राजनीतिक उसमा जे भए पनि, जस्तो नतिजा आए पनि यो कार्यक्रम चाहिँ कन्टिन्यू रहिरहन्छ,
कन्टिन्यू हुन्छ। किनभने अहिले सबभन्दा ठुलो यहाँ बजारमा के हल्ला छ भने अब वीरेन्द्र बहादुरले चाहिँ नि बुद्ध एयर सबै बेचेर चाहिँ नि अब राजनीतिमा जुवा खेल्छ भन्ने हो। त्यस विषयमा स्पष्ट कुरा के छ भने बुद्ध एयर एउटा संस्था हो, 1600 कर्मचारीको संयुक्त स्वामित्व भएको संस्था हो। एक पैसा मैले तलमाथि गर्ने बित्तिकै मेरो कोठा घेर्न आउँछन्, किनभने महिनाको 16 करोड रुपियाँ हामी चाहिँ नि तलब बाँड्छौँ। तिनीहरूले आफ्नो रोजीरोटी, तिनीहरूले आफ्नो चाहिँ नि या मेरा सहपाठीहरूले त्यो खलबलीको थाहा पाउने बित्तिकै त तपाईँको त मलाई त कहाँ बसी उठी बस्न दिन्छन्। र ब्याङ्कले कुनै संदिग्ध चेक आउने बित्तिकै तुरुन्त अब त ब्याङ्कले त यत्रो यत्रो आँखाले हेरिरहेको छ अब वीरेन्द्रले कुन कुन चेक साइन गर्छ भनेर। भनेपछि कुनै पनि संदिग्ध चेक आउने बित्तिकै ब्याङ्कले, किन यो त संस्थागत हो नि त, हाम्रो त कन्सोर्सियम छ, चारवटा, हामी 20वटा ब्याङ्कबाट ऋण ल्याएको त छैनौँ, चारवटा ब्याङ्कबाट संस्थागत ऋण ल्याएको छौँ, हामी त कन्सोर्सियममा छौँ। त्यसले गर्दाखेरि तपाईँको यो बुद्ध एयरको कार्यक्रम अहिले तपाईँको एउटा अटोनोमस, एउटा स्वायत्त हिसाबले चलेको छ, केही डिस्टर्बेन्स छैन, अटो पाइलट मोडमा छ, कृषि कार्यक्रम पनि अटो पाइलट मोडमा छ।
अटो पाइलट मोडमा छ भन्नुहुन्छ नि।
त्यसले गर्दाखेरि किन हामी त्यहाँ सिस्टम डेभलप गरेका छौँ, मुख्य कुरा चाहिँ नि बेसिक कुरा नै सिस्टम चाहियो। त्यसकारण व्यवस्थापनको राजनीति भने मैले त्यो हो कि त्यो भएको हुनाले मलाई के र किन हामी विरोधको राजनीतिको पनि सोच राखेका छैनौँ, कसैलाई तपाईँको चाहिँ नि के भन्ने पक्षमा पनि छैन। किन अब विधिको शासन, विधि सम्मत शासन, ऐन कानुन सम्मत शासन चाहियो, नियम सम्मत। आज बुद्धहरूको सफलता पनि त तपाईँको चाहिँ नि नियम सम्मत चलाएर नै आज यहाँ आएका हो नि त। हामीले
तपाईँले अघि भनिहाल्नुभयो बुद्ध एयरको मान्छे अब बुद्ध एयरको सारा यो चाहिँ डुबाउने भयो भनेर। अरू मान्छेलाई अर्को डर पनि के छ भने जस्तो हाम्रै त्यो भिडियोमा जुन भिडियो हामीले तपाईँको मिलमा गएर कृषि फार्ममा गएर बनाएको थियौँ, त्यहीँ 400-500 कमेन्टहरूले तपाईँले हेर्नु भएको होला त्यहाँ कमेन्ट प्रतिक्रिया होइन, कतिजना मान्छेले प्रशंसा गरेको छ तपाईँको, ओहो यो त हाम्रो भेगमा पनि तपाईँको त्यो आइडियालाई लिएर आउनु पर्यो, त्यही कृषि फार्मको समर्थन मूल्य तोक्ने, त्यसले कति फाइदा लाभान्वित भएको छ नि त किसानहरू, हामीले त भेट्यौँ। र पश्चिमका मध्य नेपालका कति ठाउँबाट प्रतिक्रियाहरू आएका छन्, यसलाई चाहिँ आइडिया यहाँ पनि इम्प्लिमेन्ट गर्नु पर्यो। अब उहाँहरूको डर चाहिँ के भन्दाखेरि अब राजनीतिमा यो आइडिया इम्प्लिमेन्ट गर्न राजनीतिको बाटो समात्नु भयो र तपाईँले भने जस्तो बहुमत आएन केही भएन भने त यता पनि नहुने, आइडिया पनि अल्मलिने,
होइन, त्यसले अझ मलाई चाहिँ के लाग्छ भने एउटा तपाईँको एउटा सबै समस्या र सबै तगारोले सम्भाव्यता र समाधानहरू सिर्जना गर्छन् के। आजको दिनमा हामी तपाईँको जनकपुर धाममा 15वटा यस्तो कार्यक्रम घोषणा गर्दैछौँ। अब हामी एउटा होइन 15वटा चाहिँ नि तपाईँको देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो इकोसिस्टम, धान खेतको इकोसिस्टमको 15वटा कार्यक्रम हामी ल्याउँछौँ। त्यसको लागि राज्यको आवश्यकता छैन। 80 अरब रुपियाँको ऋण, 80 अरब रुपियाँको लगानी हो। त्यो लगानी त तपाईँको त्यसको आम्दानीबाट त भर्ना हुन्छ नि त। अब तपाईँको 3 बिघाबाट हामी 2,03,000 बिघाबाट हामी 2,25,000 बिघाको क्याचमेन्टमा जान लाग्यौँ अब। र त्यो होल भ्याल्यु चेनलाई हामीले कम्बाइन गर्न लागेको छौँ। मासु पनि गर्दैछौँ, कोल्ड स्टोरेज गर्दैछौँ, आर्बिट्रेटर तपाईँको बच्चालाको कुरा पनि गर्दैछौँ। भनेपछि यसले एउटा सम्भाव्यता त देखायो नि त। त्यो राज्य होस् कि नहोस्, हामी सरकारमा जाउँ कि नजाउँ, त्यो कार्यक्रम किसान, त्यहाँका किसानहरूले त्यसलाई चाहिँ नि एक्सेप्ट गरिसकेपछि त अब यो त उजागर हुने भयो नि त तपाईँको यो कार्यक्रमबाट। र हामी जनकपुरमा जुन कार्यक्रम घोषणा गर्छौँ, मैले भनिहालेँ तपाईँको शिक्षाको विषयमा त्यो स्कुलभन्दा बाहिर निस्किन गाह्रो पर्ला, के गरी हामी सरकारमा गएनौँ भने। भैरवाको विषय चाहिँ नि त्यो थाती बस्छ, हामी सरकारमा गएनौँ भने।
अथवा त्यो आइडिया अन पनि गर्न सक्ने भयो भोलिको दिनमा कसैले
भैरवाको विषय चाहिँ नि यस्तो छ, भैरवाको विषय अब तपाईँलाई अलिकति त्यसको बारेमा किन हामी पर्सि 5-6 तारिक हामी त्यो अनावरण गर्दैछौँ। एउटा जहाजको दाम 25 अरब रुपियाँ हो, हामी 50वटा जहाजको कुरा गर्दैछौँ 10 वर्षमा। 200 खरब रुपियाँको इन्भेस्टमेन्ट हो। राज्यले त गर्न सक्दैन, त्यो त प्रोजेक्ट फाइनेन्स हो। प्रोजेक्ट फाइनेन्स गर्नलाई त्यो सामर्थ्य भएको व्यक्तिको अनुहार नभइकन कसैले पनि प्रोजेक्ट फाइनेन्स गर्दैन। अब त्यो सामर्थ्य भएको व्यक्तिको अनुहार त आउनु पऱ्यो नि त अगाडि। तर 50 लाख पर्यटक यो कुनै गगनचुम्बी कुरा पनि होइन। 10 वर्षमा 50 लाख पर्यटक नेपालमा ल्याउन नसके हाम्रा पर्यटन व्यवसायीहरू या हाम्रो माने इन्कम्पिटेन्सीको कुरा आयो नि त हाम्रो, हामी असमर्थ के भन्छ इन्कम्पिटेन्ट, हामी चाहिँ नि हामीमा त्यो क्षमता छैन भन्ने कुरा प्रमाणित भयो नि त। जबकि बाली जस्तो एउटा सानो टापु 5000 स्क्वायर किलोमिटरको टापुमा वर्षको 70 लाख पर्यटक जान्छन् र हामी नेपाली जानु पर्दाखेरि अहिले भिजा फी 45,000 रुपियाँ छ। हामी नेपाली त्यहाँ जानु पऱ्यो भने 45,000 रुपियाँ छ। हाम्रो देश त बालीभन्दा 20 गुणा ठुलो छ र 29,000 या 28,000 फिटदेखि 200 फिटसम्मको फ्लोरा फौना, हाम्रो कल्चरको कुरा गरौँ, हाम्रो चाहिँ नि तपाईँको चाहिँ हेरिटेजको कुरा गरौँ, हाम्रो चाहिँ नि धर्म संस्कारको कुरा गरौँ, 50 लाख टुरिस्ट ल्याउन नसक्ने त होइन नि त। 50 लाख टुरिस्ट ल्यायो भने त्यसको इम्प्याक्ट के हो त्यो त हामी पर्सि उजागर गर्छौँ।
अनावरण गर्ने। यो त तपाईँको राजनीतिमा आउनुको एउटा सपना कार्यक्रम भनौँ न, एउटा के गर्न चाहन्छु म भन्ने भयो। मान्छेको हरेक कदम, हरेक मान्छेले चाल्ने गर्ने कामको चाहिँ उसको व्यक्तिगत कथा पनि हुन्छ नि त, व्यक्तिगत हिस्ट्री हुन्छ, अनुभव हुन्छ, त्यसले पनि मान्छेलाई ड्राइभ गर्छ। तपाईँको व्यक्तिगत हिस्ट्री यसो हेर्दाखेरि चाहिँ तपाईँको बुवा न्यायाधीश हुनुहुन्थ्यो, राजनीतिमा पनि लाग्नुभयो केही समय होइन, म पञ्चायती व्यवस्थाकै कालमा दुईचोटि मन्त्री पनि, एकचोटि मन्त्री पनि हुनुभयो, तर राजनीतिक रूपमा त्यति निरन्तरता रहेन उहाँको राजनीतिक करियर चाहिँ।
एउटा फ्यामिलीमा कोही बुवा नै राजनीतिमा आउनुभयो, लामो समय राजनीतिमा टिक्नु भएन, त्यो देख्नुभयो नि त तपाईँले हुर्किँदा फेरि त्यो बुवाको त्यो सपना चाहिँ म पुरा गर्छु भन्ने त्यो हुटुटीले त्यसले ड्राइभ गरेको हो कि होइन?
होइन होइन होइन, बुवा चाहिँ नि मेरो गुरु हो। मेरो सौभाग्य के भयो भनेदेखि बुवासँग 58 वर्षसँगै बसेँ र जे मैले सिकेँ बुवाको सम्पर्क र बुवासँग बसेर सिकेँ र झगडा पनि भयो। 2015-16 सालतिर हामीले अर्को जहाज ल्याउनु पर्दा ल्याउने भनेर हामीले कार्यक्रम गर्दाखेरि बुवालाई चित्त बुझेन, घरबाट निस्किने भन्छु। एकदम लिटरली सबै बुद्ध एयरका कर्मचारीलाई थाहा छ, बुवाले मलाई त तुरुन्तै घरबाट निस्क्यो, अब तँलाई मैले चाहिँ डिसोन गरेँ भन्थ्यो। त्यही पनि अब बुवा हो, मैले माफी मागेँ, सबै कुरा गरेँ। तर आज मलाई त्यो बुवाको त्यो पितृ आशीर्वाद मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरा र आज यो जुन व्यक्तिगत कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यो प्रेरणाको स्रोत चाहिँ बुवा हो। त्यसले गर्दाखेरि के भने इमान्दारिता र नैतिकतालाई कहिले पनि कम्प्रोमाइज नगरे छोरा भन्छन्थ्यो। बुवाले जिन्दगीमा धेरै दुःख पनि पाइबक्स्यो, राजनीति आशावादी राजनीति गरिबक्स्यो बुवाले। त्यतिखेर पञ्चायती व्यवस्था त आशावादी नै थियो नि, त्यो आशाको र चाकडीको राजनीति गरिबक्स्यो। त्यसले गर्दाखेरि बुवाको जुन क्षमता र बुवाको जुन सामर्थ्य थियो त्यो हामीमा मात्र सीमित भयो कि बुवाको त्यो गुण चाहिँ त्यो शिक्षा। तर त्यसले मलाई फाइदा के भयो भनेदेखि म जन्मेदेखि बुवा स्वर्गारोहण हुन्जेलसम्म 58 वर्ष चाहिँ नि बुवाको सेवा गरेर बुवाको समीपमा बस्न पाएँ। त्यसै कारण राजनीति गर भन्छन्थ्यो कि नगर भन्छन्थ्यो त्यो चाहिँ थाहा थिएन। तर बुद्ध एयर खोल्दाखेरि मलाई के भन्थ्यो भने हामीले बुद्ध एयर खोल्दाखेरि भएको सम्पत्ति सबै चाहिँ नि ब्याङ्कमा धरोटी राख्यौँ। बुद्ध एयर बन्द भएको भएदेखि त हामी सडकमा जान्थ्यौँ। तर बुवाले मलाई एउटा शब्द भन्छ, छोरा कि आँट्छ छोराले कि आँट्छ घोडाले, त्यसै कारण यो कार्यक्रमलाई चाहिँ त निर्धक्क भएर अगाडि बढ, मेरो सबै जति सम्पत्ति छ म हाल्न तयार छु भन्छन्थ्यो कि मलाई। त्यो चाहिँ नि एउटा बुवाको डिटर्मिनेसन थियो। सायद त्यो डिटर्मिनेसन चाहिँ नि बुवासँग 58 वर्ष बस्दाखेरि म कहाँ आयो होला।
त्यसले पनि तपाईँलाई उत्प्रेरित चाहिँ गर्यो होला भन्नु न।
एकदमै एकदमै बुवाको आशीर्वाद, म एकदमै कृतज्ञ छु बुवाप्रति।
राजनीति भन्ने बित्तिकै सँगसँगै दुईवटा पाटो हुन्छ नि त राजनीतिको। एउटा चाहिँ स्रोत साधनसँग निकटता पहुँच एउटा भयो, लाभको कुरा भयो। हानि भनेको राजनीतिले लिएर आउने विवाद सँगसँगै लिएर आउँछ नि त। राजनीतिमा लागेपछि केही न केही कुरामा विवादमा मुछिने चलिरहन्छ। बुद्ध एयर जहाँसम्म छ, बुद्ध एयर चाहिँ एउटा स्थापित छ नि त, मैले अघि सुरुदेखि नै भने होइन, आफ्नो कहिलेकाहीँ लेट हुने बाहेक होइन, एउटा मान्छेको विश्वास आर्जन गरेको कम्पनी हो। अनि कृषि पनि त्यस्तै छ। त्यो जुन बेदाग छवि छ नि तपाईँको, एउटा विश्वास आर्जन गर्नुभएको छ कस्टमरको, आफ्नो क्लाइन्टको, त्यो चाहिँ राजनीतिमा आइसकेपछि त त्यो खलबलिन्छ। त्यसले चाहिँ अब तपाईँको यो व्यवसाय जुन तपाईँले राम्रोसँग चलाइरहनु भएको छ त्यसमा असर गर्छ कि गर्दैन? कतिको?
मलाई चाहिँ मेरो आफ्नो दृढ सङ्कल्प के छ भने म विरोधको राजनीति गर्ने पक्षमा छैन। एकदमै तपाईँको त्यो चाहिँ नि क्याटेगोरिकली विरोधको राजनीति गर्ने पक्षमा छैन। विरोधको राजनीति गर्नु पनि आवश्यकतै छैन। हामी त वस्तुपूरक राजनीति गर्दैछौँ, हामी त डेलिभरीको राजनीति गर्दैछौँ। यो त तिनवटा हामीले रोजगारी र समृद्धिको तिनवटा खम्बा भन्यौँ। राज्यलाई अगाडि कसरी डोराउने भन्ने कुरा पनि हामीले तय गरिसकेका छौँ। स्थानीय सरकार र वडा हो होइन, त्यसले गर्दाखेरि त्यसको पनि कार्यक्रम हामी ल्याउँदैछौँ। भनेपछि हामीले कसैको विरोध पनि गर्नु परेको छैन, कसैको विषयमा टिका टिप्पणी पनि गर्नु परेको छैन, के पनि गर्नु परेको छैन। हामी एउटा सोचका साथ अगाडि बढिरहेका छौँ। बुढाहरूको पार्टी भन्छन्, ठिक छ, 62 वर्ष त बुढै हो म होइन, तर बुढाहरूकै पार्टी हो। तर के भनेदेखि हामीसँग जुन अनुभव छ, जुन सामर्थ्य छ, जुन सोच छ र मुख्य कुरा चाहिँ नि हामीसँग जुन इन्करप्टिबिलिटीको चाहिँ नि बुँदा छ, भ्रष्टाचारको शून्य सहनशीलताका साथ हामी अगाडि आउँदैछौँ। कसैलाई पनि भ्रष्टाचार गर्नु पर्दैन। हाम्रो अहिले जति सम्मिलित छौँ र त्यो चाहिँ नि हामी ड्राइभ गर्छौँ। त्यसै कारण यी कुराहरू चाहिँ नि तपाईँको अबको नेपालको अब आउने राजनीतिक परिप्रेक्ष्य र राजनीतिक संस्कारको लागि चाहिँ एउटा उदाहरण बनाउन खोज्दैछौँ। हामीले चुनाव जित्छौँ, केही केही ठाउँमा त अवश्य जित्छौँ। जितिसकिसकेपछि के गरी जनमानसले हाम्रो कार्यक्रमलाई एक्सेप्ट गरेर हामीलाई मेजोरिटी दिन्छन्, हामी चुनाव जितेको दोस्रो दिनदेखि हामी डेलिभरी गर्न थाल्छौँ यी सबै कुरा, किन यो त सबै योजना बनेर बसिसकेका कुराहरू हुन्। होइन, हामीले मेजोरिटी पाउँदैनौँ या हामी अपोजिसनमा बस्नुपर्छ भने पनि त्यसलाई हामीले इमान्दारीका साथ र प्रोफेसनली त्यो अपोजिसन सशक्त एउटा चाहिँ नि एउटा तपाईँको चाहिँ नि क्रिएटिभ एउटा चाहिँ सृजनशील अपोजिसनको रूपमा हामी बस्छौँ। र हामीले नव पुस्तालाई जेनजी मात्र होइन, भोलि जेन अल्फा पनि आउँछ। जेन मेरो नातिनी चाहिँ अन्तिम जेन अल्फा अरे, अनि 2025 कि 26 पछि चाहिँ जेन बेटा अरे। भनेपछि अब अर्को मेरो छोरीले अर्को पनि ऊ बच्चा पाउनु लाग्छ, ऊ चाहिँ जेन बेटा अरे।
बिटामा पर्छ।
भनेपछि यी सबैको भविष्यसँग जोडिएको छ नि त। त्यसले गर्दाखेरि मेरो विचारमा के भनेदेखि जुन निष्कलङ्क तपाईँको चाहिँ नि एउटा संस्कार र एउटा चाहिँ एउटा छवि लिएर हामी अहिले बसेका छौँ, त्यो निष्कलङ्क छवि र संस्कार हामी कन्टिन्यू नै गर्छौँ। र त्यो एउटा च्यालेन्ज होला, तर विरोध नगरेको खण्डमा त किनभनेदेखि ल भ्रष्टाचार गरे अरे र के भयो अरे कसो भयो अरे, त्यो त विधि नियम कानुन परिधिले चाहिँ प्रहरीले चाहिँ त्यसलाई चाहिँ ह्यान्डल गर्ने हो नि त। जब हामीले भ्रष्टाचार शून्य संस्कार हामी चाहिँ नि स्थापित गर्छौँ, त्यसपछि त विधिको शासनभित्र त सबै आउनु पर्यो नि, होइन र?
यति हुँदा हुँदै पनि हाम्रो कल्चर हुन्छ नि त, हिस्ट्री हेर्ने हो भने के अरे हिस्ट्री भनेको धेरै पुरानो होइन, निकट हाम्रो इतिहासै हेर्ने हो भने व्यवसायीहरूले चाहिँ सबै राजनीतिक दलहरूसँग समान सम्बन्ध राख्नुपर्छ, समान निकटता समान दूरीको हिसाबले काम गर्नुपर्छ भन्ने छ मान्यता। कतिपय व्यवसायीहरू एउटा राजनीतिक दलसँग निकट भएको कारणले पनि अर्को राजनीतिक दलबाट प्रभावित होइन, विभिन्न किसिमको अडचनहरू खेप्नु परेका उदाहरणहरू त तपाईँलाई पनि थाहा छँदैछ। यस्तोमा पार्टी नै खोलेर हिँडेपछि भोलि बहुमत ल्याउने नल्याउने अर्को ठाउँमा, तर कम्पिटेटर त भयो नि त अरू दलको लागि। त्यस हिसाबमा कतिको चुनौती देख्नुहुन्छ त्यो भोलि त्यसले चाहिँ आफ्नो व्यवसायमा पार्ने चुनौती?
अब त्यो चाहिँ नि राष्ट्रको लागि त्यो चुनौती सामना गर्न म चाहिँ तयार छु। अब हाम्रो जुन दुईवटा उद्योग, किनभने हाम्रो त त्यो दुईवटाभन्दा बेसी उद्योगै छैन, त्यो दुईवटा उद्योग चाहिँ त्यस्तो कन्ट्रोभर्सियल उद्योग नभए हुनाले र स्थापित उद्योगहरू भइसकेका हुनाले त्यसमा खेदो खन्ने अवस्था अलिक कम होला कि भन्न ठान्छु। र हामीले चाहिँ नि हामीले गर्न खोजेको कुरा चाहिँ नि एउटा तपाईँको उदाहरणको रूपमा स्थापित भइसकेपछि त्यसलाई चाहिँ नि तपाईँको खेद्नुपर्ने कारण के भन्ने कुरा हो। र दोस्रो कुरा यो, यसलाई तपाईँको चाहिँ यसलाई चाहिँ नि तपाईँको पेसागत राजनीतिमा हामी नजाने भएपछि हाम्रो त एकदम लिमिटेड टाइम हो। यो 5 वर्षभित्रमा कोही त्यस्तो खालको लिडरसिप या त्यस्तो खालको एउटा चाहिँ नि यसलाई संस्थागत गर्ने टिम आउँछ भनेदेखि हामी त्योभन्दा बेसी बस्नु पनि जरुरी छैन, किन हामीले त गार्जियनसिप लिने हो। आज पनि गार्जियनसिप हो यो तपाईँको आज जुन हामी काम गर्दैछौँ गार्जियनसिपै हो, कोही नभएर पो भिड्नु पर्यो हो। तर 5 वर्षभित्रमा चाहिँ नि त्यो किसिमको क्षमतावान व्यक्तित्वहरू आउँछन् र त्यसलाई अर्को 10 वर्ष 15 वर्ष हामी हाँक्छौँ भन्ने किसिमको आउँछन् होलान्। एकदमै संस्थागत सोचले चाहिँ यो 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 तपाईँको चाहिँ एन्डेभर, यो तपाईँको कार्यक्रम या यो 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 तपाईँको पथमा चाहिँ हामी आएका छौँ। यसमा कुनै त्यस्तो किसिमको हेभी तपाईँको चाहिँ डक्ट्राइन या चाहिँ नि तपाईँको आइडियोलोजी पनि होइन, एकदम हो लेफ्ट टु सेन्टर हो। तपाईँको चाहिँ हामी समतामूलक हौँ, हामी समावेशी हौँ। समावेशी नभएको खण्डमा सायद हामी
पार्टीको नीति चाहिँ left to centre समता।
left to centre हुन्छौँ, समावेशी हुन्छौँ। समावेशी नभएको खण्डमा उम्मेदवारी नै खाली भएको अवस्था पनि बस्नुपर्छ होला, किनभने त्यो समावेशी चाहिँ नि अहम कुरा हो। पार्टीको सेन्ट्रल कमिटीमा को को हुन्छ त्यो गौण हो, किनभने त्यो त पार्टी हाँक्ने हो नि त। त्यसमा चाहिँ कम्पिटेन्ट मान्छेहरू नै चाहिन्छ।
तर चुनाव लड्दाखेरि चाहिँ समावेशी जिरो टलरेन्स हो। समावेशी नभएको खण्डमा चाहिँ नि हामी ठाउँ नै खाली राख्नुपर्छ भन्ने पनि म चाहिँ नि मेरो आफ्नो विश्वास चाहिँ त्यो छ। होइन यसो आयो यसो आयो भन्ने हिसाबले भएन, किनभने हामीले त उम्मेदवारको आचार संहिता के छ भने पार्टीले उम्मेदवारलाई फन्डिङ नगर्ने, आफ्नो सोर्स तपाईँको चाहिँ नि ले चुनाव लड्नु पर्यो। अब निर्वाचन आयोगको आचार संहिता 35 लाख छ भनेपछि कम्तीमा पनि 35 लाख त चुनावमा खर्च हुने भयो। दुई तिनवटा शर्त भयो। एउटा चाहिँ नि ऊ जुन उम्मेदवार छ उसले 35 लाख निकाल्न सक्छ कि सक्दैन, अर्को समावेशी हुन्छ कि हुँदैन। किन समावेशी भएन भने हामी सायद हामीलाई त्यो म मेरो आफ्नो व्यक्तिगत तपाईँको चाहिँ नि कन्भिक्सन के छ भने समावेशी नभइकन हामीले उम्मेदवारलाई चाहिँ हामीले बरु त्यो खाली ठाउँ राख्नुपर्छ।
उम्मेदवार नै त्यहाँ चाहिँ म अलिकति पछि आउँछु, पार्टी सञ्चालन, चुनावको तयारी उसमा। यहीँ चाहिँ अब जेनजी आन्दोलनको सन्दर्भमा कुरा गरौँ। तपाईँले पनि यही यसलाई प्रस्थान बिन्दु मानेर आउनुभयो नि त नयाँ कन्टेक्स्टमा। जेनजी आन्दोलनले चाहिँ पुराना नेताहरूलाई अस्वीकार गरे होइन, हामी मान्दैनौँ, नयाँ आउनु पर्यो भन्ने कुरा भयो, पुराना दलहरूलाई त्यस्तै भनिरहेका छन्। अनि अर्को चाहिँ यो सम्भ्रान्त वर्ग जुन छ नि, जसले स्रोत साधनमा पहुँच पायो, जीवनशैली जसको अलि माथिल्लो तहको दर्जाको छ, उनीहरूमाथि प्रश्न उठाएको हो नि त। ट्रेन्डिङ नै चल्यो कति होइन यो जेनजी आन्दोलनको क्रममा हो, ट्रेन्डिङ चल्यो, त्यो नेपोकिड नाम त्यो भयो, तर त्यसले चाहिँ एउटा सम्भ्रान्त, एउटा सुकिला मुकिला भन्ने जुन छ त्यसलाई प्रश्न उठायो होइन।
नेपो किटको होला।
आम मान्छेको नजरमा तपाईँ पनि एउटा एलिटमै पर्नुहुन्छ, आम मान्छेको नजरबाट हेर्दा भनौँ न एभिएसनमा यत्रो लिडिङ कम्पनी चलाइरहनु भएको छ, फ्यामिली ब्याकग्राउन्ड सबै हिसाबले त्यो पुस्तासँग तपाईँ कसरी कनेक्ट गर्नुहुन्छ, उनीहरूको आवश्यकतालाई पुरा कसरी गर्न सक्छु भन्ने लाग्छ तपाईँलाई?
अब तपाईँको त्यो एलिटको कुरामा चाहिँ नि के भनेदेखि यो 30 वर्षको अनवरत परिश्रम, सोच, सामर्थ्य, इमान्दारिता, नैतिकता, तपाईँको चाहिँ नि एउटा सृजनशीलताको कारणले हामी यो ठाउँमा आएका हौँ होइन। तपाईँको गैर कानुनी हिसाबले कुनै पनि सम्पत्ति आर्जन भएको छैन, त्यो त ट्याक्स अफिसले हेरे पनि हुन्छ। र इन्ट्रेस्टिङ कुरा के छ भने अहिले जुन कारवाहीको कन्टेक्समा चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा आइरहेछ नि, त्यो सम्पत्ति शुद्धिकरणमा 2 महिना गएर मैले बयान दिएर सम्पत्ति शुद्धिकरणले मेरो अस्ति भर्खर 81 सालमा क्लियर पनि गरेको छ, मलाई पूर्जै दिएको छ तपाईँ ठिक हुनुहुन्छ भनेर। त्यसै कारण के भने मैले जे सम्पत्ति मसँग जे रिसोर्सेस छ त्यो एकदम आधिकारिक ट्याक्स पेड रिसोर्सेस हो। र जेनजी या सबै नेपालीको आकाङ्क्षा चाहना त्यो हुनु पर्यो। एउटा मध्यमवर्गीय परिवार हो म, जब बुद्ध एयर सुरु गऱ्यौँ 1997मा, 1996मा, तर त्यो जुन तपाईँको सोच, सृजनशीलता र सामर्थ्यको कारण आज यहाँ आएको हो नि त। आज बुद्ध एयर चाहिँ नि तपाईँको देशमा मात्र अन्तर्राष्ट्रिय हिसाबले पनि हामी एउटा स्थापित र सम्मानजनक अर्गनाइजेसन हौँ। त्यसले गर्दाखेरि म माथि तपाईँको प्रश्न उठाउँदाखेरि चाहिँ नि त्यो चाहिँ नि एउटा तपाईँको ट्रोलिङ भन्छन्, त्यो ट्रोलिङमा म त्यति विश्वास, किनभने मेरो सोसियल मिडिया पनि छैन र मैले त्यसमा त्यति विश्वास पनि गरेको छैन। अब यही आजको इन्टरभ्यूको अब 100जनाले मन पराउला, 100जनाले त्यसमा ट्रोल गर्ला, त्योसँग पनि मलाई सरोकार छैन, किन यो त मनको कुरा भइरहेको छ होइन।
कतिले पक्कै
त्यसै कारण तपाईँको अब जेनजी या युवा पुस्तालाई हामीले कसरी यसमा आकर्षित गर्ने भन्ने प्रश्नमा चाहिँ नि हामीले जुन कार्यक्रम अब हामी अनावरण गर्छौँ, हामी बोल्दै जान्छौँ, हामी कुरा गर्दै जान्छौँ, त्यसमा त्यो व्यवस्थापन सामर्थ्य या सोचको सामर्थ्य या चाहिँ सृजनशीलताको सामर्थ्य या चाहिँ अन्य अरू कुनै सामर्थ्यमा हुनुहुन्छ भनेदेखि उहाँहरू चाहिँ नि अब हामीसँग अट्याच हुनु पर्यो, हामीसँग चाहिँ सम्पर्कमा आउनु पर्यो। र ठुलो ठाउँ खाली छ, हामी त एकदम सीमित व्यक्तिहरू, बुढाहरू भन्नुहोस् न, हामी बसेर यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। तर यही प्लेटफर्मबाट म के आह्वान गर्छु भनेदेखि हामीले एउटा तपाईँको नितान्त तपाईँको प्रोफेसनल संस्थागत हिसाबले अगाडि बढिरहेका छौँ। सबैको स्पेस छ। आधारभूत आचार संहितामा हामी अकाट्य छौँ, त्यसबाहेक सबै स्पेस छ। त्यसै कारण यो प्रश्न एकदम ठिक गरिदिनु भयो, किनभने अब भोलिदेखि नै किन पार्टी पनि सायद भोलि पर्सिसम्ममा हामीहरूको त्यो प्रमाणपत्र आउँछ होला, हामीहरूको त्यो सनाखत करिब करिब सक्यो दल दर्ताको।
दल दर्ताको प्रमाणपत्र।
त्यसकारण यही प्लेटफर्मबाट म के आह्वान गर्छु भने जति व्यक्तिहरू एउटा सृजनशीलताका साथ कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, मन्त्रालय छन्, विभाग छन्, ठाउँहरू छन्, विषयवस्तु छन्, नेतृत्वको कुरा छ, वडा अध्यक्षदेखि विभिन्न नेतृत्वको ठाउँ छ, सांसदको उम्मेदवार छन्। हामी भनिहाल्यौँ तपाईँको चाहिँ नि यो के अरे हामी चाहिँ नि इन्क्लुसिभ उम्मेदवार मात्र लिन्छौँ भने ती मान्छेहरू त सम्पर्क गरिदिनु पऱ्यो। हामी कहाँ खोज्दै जाने? हामी हाम्रो सोसियल मिडियाबाट यसलाई बेपत्ता प्रचार गर्छौँ, किनभने यो त सबैको साझा प्लेटफर्म बनाएको हो, हाम्रो त नासो मात्र हो यो। त्यसै कारण मेरो जेनजीलाई मेरो तपाईँको चाहिँ नि यो प्लेटफर्मबाट मेरो रिक्वेस्ट, मेरो आह्वान, मेरो निमन्त्रणा चाहिँ यो छ।
आम हाम्रो नेपाली समाजमा चाहिँ एउटा के साइकोलोजी के छ भनेदेखि तपाईँले नि फिल गर्नुभएको छ कि छैन, हामी सबैलाई धनी हुन चाहिँ मन लाग्छ, सबैलाई धनी हुने रहर त हुन्छ नि, तर धनी मान्छे हामी मन पराउँदैनौँ। धनी भएपछि म धनी कहिले हुने भन्ने त हामीलाई लाग्छ, तर धनीहरू देख्यो भने चाहिँ हामी अलिकति यसो नकारात्मक धारणा, नकारात्मक सोच अलि हाबी हुन्छ। त्यो धनी मान्छे तपाईँ पनि त्यसमै पर्नुहुन्छ होइन, को कति धनी भन्ने हो, तपाईँ त धनीमै पर्नुहुन्छ आम नेपालीको नजरमा। अब धनी अब राजनीतिमा आउनलाई त के अरे भोट ल्याउनु पर्यो, त्यो आम मान्छेकै विश्वास जित्नु पर्यो, भोट आर्जन गर्नु पर्यो। भनेपछि त्यो आम साइकोलोजीलाई चिरेर धनी मान्छेको रूपमा भोट आउन वा राजनीतिमा अगाडि बढ्न, पार्टीलाई स्थापित गर्न कतिको चुनौतीपूर्ण देख्नुहुन्छ तपाईँ
तपाईँले जुन भन्नुभयो त्यसमा मलाई धेरै चिन्ता छैन, किनभने यो मेरो सेकेन्ड इनिङ हो। यो बाध्यात्मक हिसाबले हामीले सोचेका केही सोचहरूलाई अगाडि लिएर आएका हौँ र यसमा आकर्षित हुने व्यक्तिहरू भएको खण्डमा राम्रो हो, नभए पनि भोलि चाहिँ नि यो पार्टीलाई निरन्तरता दिने व्यक्तिहरू अर्को परिवेश परिस्थितिबाट आएका हुन्छन् होला, यसलाई स्थापित गरिदिने मात्र हो।
कार्यान्वयन गर्न?
मेरो दायित्व भनेको यो पार्टीलाई, यो सोचलाई, यो सोच लिएर आएको जुन पार्टी छ त्यो पार्टीलाई एउटा ट्र्याक्सन दिने भन्छ नि, एउटा गति दिने मात्र हो।
राजनीति र व्यवसायमा चाहिँ एउटा कुरा एकदमै अन्तर छ, अरू धेरै छ, त्यसमध्ये एउटा कुराको अन्तर छ भनिन्छ, राजनीति व्यवसाय हुनु हुँदैन।
हुनु हुँदैन त्यो त।
तर हाम्रो धेरै आरोप के लाग्यो भन्दाखेरि राजनीति गरेर त्यसलाई व्यवसाय बनाए होइन, व्यावसायिक लाभको रूपमा लियो, व्यावसायिक लाभ आर्जनको लागि राजनीतिलाई प्रयोग गरियो भन्ने धेरै आरोप खेप्नु भएको छ नि त पहिला। तपाईँ अब व्यवसायबाट राजनीति एउटा अर्को इनिङमा जाँदै हुनुहुन्छ। व्यवसाय भनेको त भन्नै परेन, नाफा घाटाको हिसाब हो नि त, हरेक लगानीको प्रतिफल के हो भन्ने नाफा घाटाको हिसाब हो। अब यो सन्तुलन कसरी मिलाउने? एउटा जसले नाफा घाटा होइन, पूर्णतया जसले व्यवसाय गर्नुहुन्न, राजनीतिलाई व्यवसाय बनाउनुहुन्न भन्छ, अर्कोको विशुद्ध उद्देश्य नै नाफा घाटा हो। अब कसरी सन्तुलन मिलाउने यसलाई?
होइन यस्तो हो त, मैले अघि भनिहालेँ, यो पेसागत राजनीतिको लाई रिडिफाइन गर्न, यसलाई चाहिँ नि फेरि पुनर्परिभाषित गर्ने हिसाबले नै हामी अहिले अगाडि आएका हौँ। किनभने हाम्रो बुझाइ के छ भने आजसम्म पृथ्वीनारायण शाहको पालिदेखि आजसम्म राजनीति या राज्य सत्तामा बस्ने सबै व्यक्तिहरूले त्यसलाई पेसा बनाए होइन, त्यो पेसा बनाएको हुनाले आज यो हामी यो अवस्थामा आयौँ। त्यसकारण यो पेसागत राजनीतिको जुन फिलोसफी या सिद्धान्त या चाहिँ तपाईँको सोच छ, यसका जस्तै कार्यकर्ता चाहियो, आश्रय आश्रित व्यक्तिहरू चाहिए, कार्यकर्ता पूर्णकालीन कार्यकर्ताको सबै भरण पोषण गर्नु पर्यो, त्यसै कारण यसलाई पेसागत बनाइयो। त त्यसबाट हामी बाहिर निस्किनै पर्छ। हामी पूर्णकालीन कार्यकर्ता राख्नु हुँदैन भन्छौँ, हामी वर्गीय सङ्गठन राख्नु हुँदैन भन्छौँ, हामीले भनिराखेका छौँ। र हामी चाहिँ नि अब डिजिटल प्लेटफर्मबाट हामी चाहिँ नि हाम्रा जति पनि हामीसँग हाम्रो सोच मिल्ने व्यक्तिहरूसँग हामी कनेक्ट गर्न खोज्दैछौँ, सबैसँग कनेक्ट गर्न खोज्दैछौँ।
कार्यकर्ता शुभेच्छुक सबैसँग
दोहोरो कनेक्सनमा पनि हाम्रो सिस्टमहरू बनिसकेका छ। भनेपछि के भनेदेखि आजको हामी यो यसमा हाम फालेकै भन्छु म, किनभने यो चाहिँ नि बाध्यात्मक हिसाबले हामी आएका हौँ। यो पेसागत राजनीतिलाई पुनर्व्याख्या गरिनु पर्यो र त्यो किसिमको सिद्धान्त, सोच, नैतिकता, इमान्दारिता चाहिँ नि अब राजनीतिमा प्रश्रय पाउनु पर्यो। राजनीतिमा त्यो एउटा चाहिँ नि तपाईँको त्यो तरङ्गले अगाडि बढ्नु पर्यो। त्यसमा हामी सफल हौँ, योपालिको चुनावमा सफल हौँ असफल हौँ त्यो गौण हो, तर यसले निरन्तरता पाउनु पर्यो, यो चाहिँ दीर्घकालीन हुनु पर्यो। योपालि हामी 5वटा सिट जितौँ या जितै नजितौँ, तर के भनेदेखि सोच त प्रस्फुटन भयो नि त, हामीले त्यो सोच त अगाडि बढ्यो बढ्यो।
अगाडि बढ्नु पऱ्यो त्यो सोच।
अब किनभने हामीले त अब तपाईँकै यो प्लेटफर्ममा भनिरहेका छौँ, हाम्रो सोसियल मिडियामा आउँछ, यो सबै कुरा आउँछ। जब हाम्रो पार्टीको सर्टिफिकेट आइसकेपछि त हामी त म्यासिभ एकदमै निरन्तर बृहत रूपले चाहिँ हामी कम्युनिकेसन संवादमा आउँछौँ नि त। भनेपछि यो सोच हो, हामीले यो सोचलाई मात्र तपाईँको चाहिँ नि उजागर गर्ने, यो सोचलाई मात्र प्रस्फुटन गर्ने हो। त्यसकारण तपाईँको यो कुराकै खिलाफमा हामी आएका हौँ। पेसागत राजनीतिलाई नकारेर त्याग र तपाईँको सेवामूलक हिसाबले आउनु पर्यो, सोचको हिसाबले आउनु पर्यो, कन्ट्रिब्युसनको हिसाबले आउनु पर्यो। त्यहाँ तपाईँको चाहिँ नि तपाईँको सृजनशीलताको हिसाब आउनु पर्यो। सृजनशीलता नहुने बित्तिकै फेरि डेडलक हुन्छ त्यो, होइन?
यसैलाई म अर्को प्रश्नले जोड्छु। अहिले यो सुशासनको मुद्दा जबरजस्त रूपमा उठिरहेको छ नि, जेनजी आन्दोलन यता, र राजनीति व्यवसाय यो चाहिँ हाम्रो पछिल्लो समयकालमा चाहिँ एकदमै अस्पष्ट छ क्या। कति राजनीतिक नेताहरूले व्यवसायीबाट लाभ लिनु भएको छ होइन, कति राजनीतिक नेताहरूले व्यवसायीबाट लाभ लिनुभएको छ भने कति व्यवसायीहरूले राजनीतिक नेताबाट लाभ लिएर आफ्नो दुनो पनि सोझ्याउनु भएको छ। तपाईँले चाहिँ आफ्नो यो व्यावसायिक कालमा, जीवनकालमा राजनीतिक नेता अथवा राजनीतिसँगको जम्का भेट के कति अडचन सहनु पर्यो, त्यस्तो पर्यो कि परेन, के रह्यो तपाईँको अनुभव चाहिँ?
हामीले त्यसमा सहनै परेन। म त्यसको इतिहास बताउँछु। हामीले 1996-97 मा जब हामीले बुद्ध स्थापित गऱ्यौँ, त्यो चाहनाको विषय थियो कि सबै एयरलाइन्स कोल्याप्स गर्दै थियो। एउटा निकोन एयर थियो, निकोन एयरको पनि अलिक बढ्ता दम्य थियो। त्यसले गर्दाखेरि हामीलाई सबैले साथ दिए कि यो किसिमको एयरलाइन्स चाहिँ चाहियो है हामीलाई, खोल्नै पर्यो भनेर मन्त्रीदेखि लिएर तपाईँको चाहिँ नि डिजीदेखि लिएर तपाईँको चाहिँ ब्याङ्कदेखि लिएर राष्ट्र ब्याङ्क सबैले साथ दिए, खोल्यौँ र नियमसम्मत चलायौँ।
खोल्नै पर्यो भन्ने,
सफलताको कारण त्यति मात्र हो है। हाम्रो किताब पनि हामीले लेख्यौँ होइन, बाई the book भने नेपालीमा नियमसम्मत हो। नियमसम्मत चलायौँ, त्यो नियमसम्मत चलाएको हुनाले आज हामीले सफलता पाएका हौँ र हामीलाई कसैले पनि केही पनि लान्छना लाउन नसकेको कारण नै त्यति हो, नियमसम्मत। नेपोटिजम नै छैन, आफ्नै आफन्तै मान्छेहरूमा आएका हुन्, कसैको के होला, कसैको को होला, कसैको पाइलटको भाइ होला, यस। तर के भनेदेखि तिनीहरूले गल्ती गरेको खण्डमा कारवाही चाहिँ हुन्छ है। त्यो हो नि त तपाईँको चाहिँ नि नियमसम्मत भने। फाइनेन्सियल नियमसम्मत या चाहिँ नि टेक्निकल नियमसम्मत मात्र होइन। त्यसै कारण तपाईँको चाहिँ नि नियमसम्मत चलाइसकेपछि तपाईँको यी समस्याहरू आउँदैनन्।
दुःख भोग्नु परेन,
अब तपाईँलाई थाहा छ, मेरो त कसैसँग पनि सम्पर्क छैन। कतिजना मन्त्री परिवर्तन भयो त्यो पनि थाहा छैन मलाई। एक दुईजना मन्त्रीहरूले बोलाउनुहुन्थ्यो, कुराकानी हुन्थ्यो। डिजी र या चाहिँ सिभिल एभिएसन अथोरिटीमा म जाँदै जाँदिनँ। ट्याक्स अफिसरसँग अहिलेसम्म कसैको मेरो भेटघाटै छैन। भनेपछि कसरी चलायो होला त बुद्ध एयर त्यसरी? किनभने नियमसम्मत भयो हुनाले हामीले नियमसम्मत चलाइसकेपछि होइन।
भेटघाट गर्नुपर्ने आवश्यकता खाँचो नै पर्दै परेन,
अब मेरो त्यो किताबको तपाईँ अब त्यो किताबमा इन्ट्रेस्टिङ कुराहरू छन्, तर अब त्यसलाई म त्यति व्याख्या, तर के नियमसम्मत हामीले चलायौँ। त्यसले गर्दाखेरि नियमसम्मत चलाएपछि मेरो आफ्नो विश्वास र मेरो आफ्नो कन्भिक्सन चाहिँ के छ भने नियमसम्मत चलाएको खण्डमा
अडचनहरू त्यस्ता भोग्नु पर्दैन।
यो अध्यायलाई पनि हामीले त्यसरी नै लान सक्छौँ जस्तो लाग्छ मलाई। अब थाहा छैन अब चुनावपछि के हुन्छ,
अब नयाँ अध्यायको अलिकति कुरा गरौँ। पार्टी सञ्चालन नीति, चुनाव, अलिअलि त अघि तपाईँले भन्नुभयो। यो गतिशील लोकतान्त्रिक पार्टी गतिलोलाई सबैले वीरेन्द्रबहादुर बस्नेतको पार्टी भन्छन् नि त, वीरेन्द्रबहादुर बस्नेतको पार्टी हो भन्छ, बुद्ध एयरको मालिकले खोलेको पार्टी हो भन्ने छ।
त्यो चाहिँ गलत हो।
अझै आम भाषामा भन्ने हो भने त बुद्ध एयरको मालिकले खोलेको पार्टी हो भन्छन्।
तर यसको अध्यक्ष त तपाईँ हुनुहुन्न भनेपछि किन त यो सबैको नजरमा चाहिँ वीरेन्द्रबहादुर बस्नेतको पार्टी, तपाईँ चाहिँ भूमिगत किन रहेछ यो
छैन, होइन, यस्तो हो, यो मेरो पार्टी पनि होइन, हामी सबैको पार्टी हो। मेरो पार्टी भनेको मैले फाइनेन्स गरेको खण्डमा पार्टी हुने हो या म अध्यक्ष भएको खण्डमा पार्टी हुने हो। तपाईँलाई अघि मैले भनिहालेँ, हाम्रो आचार संहिता, हाम्रो बजेट पारदर्शी हुन्छ। हामी क्राउड फन्डिङबाटै हामी हाम्रो पार्टी सञ्चालन गर्छौँ। पार्टीको कमभन्दा कम खर्च हुन्छ
पार्टीको सोर्स चाहिँ, आर्थिक सोर्स चाहिँ क्राउड फन्डिङ
क्राउड फन्डिङ र अब भोलि चुनाव जित्यो या के भयो भने लेबीको कुरा हुन्छ होला। लेबी त सबैले लिने नै गरेको छ, त्यो त आधिकारिक हो। भनेपछि हाम्रो पार्टीको खर्च पनि कम हुन्छ, किनभने हामीले त्यो किसिमको अफिसहरू सेटअप पनि गर्दैनौँ, किन हामी डिजिटली जान्छौँ। अबको नयाँ युग त डिजिटल हो नि। र अर्को कुरा के हुन्छ भनेदेखि हामीले हाम्रो उम्मेदवारहरूलाई पनि फन्डिङ नगर्ने, उनीहरूले आफैले गरेर त्यो पारदर्शी हिसाब बुझाउनुपर्छ। आचार संहिता अनुसार खर्च गर्नु पर्यो, मासु र रक्सी खुवाउन पाइँदैन, त्यो पनि हामी आचार संहितामा राखेका छौँ, मासु र रक्सी पनि खुवाउन पाइँदैन। भनेपछि त्यसले एउटा इम्पेटस दिन्छ कि त्यसले एउटा फोकस दिन्छ। त्यसै कारण तपाईँको पार्टीको ओनरसिप भने कि चाहिँ नि मैले फन्डिङ गरे हुनु पर्यो, मेरो हैसियत पुग्यो भने अब पार्टीको बजेट कति आउँछ त्यसमा मेरो हैसियत पुग्यो भने 5% हो मैले हाल्न सक्थेँ, त्योभन्दा बेसी हाल्न सक्दिनँ। भनेपछि मेरो फाइनेन्सियल ओनरसिप त केही पनि भएन। अब अध्यक्षताको कुरा चाहिँ के भनेदेखि म अध्यक्ष किन बनिनँ भनेदेखि हाम्रो आचार संहिता एक पद एक व्यक्ति भनेका छौँ। भने मतलब अध्यक्ष बन्ने व्यक्तिले चुनाव लड्न नपाउने, म चाहिँ चुनाव लड्दैछु र चुनाव लडेर मैले केही जनसेवा गर्न सक्छु भन्ने, जित्यो भनेदेखि पार्लियामेन्टमा एटलिस्ट हल्लाखल्ला गर्न सक्छु, नजितेको खण्डमा पनि अपोजिसनमा बस्न सकियो।
अपोजिसन,
त्यसै कारण तपाईँको के भनेदेखि त्यो आचार संहिताको कारणले गर्दाखेरि म चुनाव लड्ने भएको हुनाले हो। र त्यसबाहेक अघि मैले भनिहालेँ 20% हामीहरूको चाहिँ नि पपुलर भोट नभएको हामी सरकारमा जाँदैनौँ। त्यस्तै तपाईँको 2 टर्मभन्दा बेसी खान पाइँदैन भने मतलब मन्त्री, प्रधानमन्त्री, अध्यक्ष, उपाध्यक्ष त हाम्रो पार्टीमा छँदा पनि छैन, त्यसरी हामीले राखेका छौँ।
अध्यक्ष मात्र चुनाव लड्न नपाउने आचार संहिता कि होल पदाधिकारी नै
होइन, पदाधिकारी भनेको हाम्रोमा 7 जना तपाईँको चाहिँ महासचिव र 5 जना महासचिव, 1 जना कोषाध्यक्ष, 1 जना अध्यक्ष, 7 जना। यो 7 जना 29 जनामा 7 जना चुनाव लड्न नपाउने।
नपाउने? को को हुनुहुन्छ यो जिम्मेवारीमा चाहिँ अहिले?
अध्यक्ष हाम्रो दिनेश प्रसाई छ। त्यसपछि अब यसमा हाम्रो पीयूष कायस्थ सङ्गठन विभाग छ, अरू पनि त्यस्तै व्यक्तिहरू हुनुहुन्छ। हामीहरूको हेमेन्द्र बोरा भन्ने उहाँ माथि सुदूरपश्चिमाञ्चलको माथि दार्चुलाको उहाँ चाहिँ नि हुनुहुन्छ। हाम्रो रामचन्द्र खनाल हुनुहुन्छ। माने भर्खर सुरु गरेका छौँ, त्यसकारण एकदम तपाईँको चाहिँ 29 जनामा फेस भ्याल्यु भएको 7-8 जना छौँ हामी, तर जोड्दै छौँ।
यो पछिल्लो जोड्दैछ,
र हामीले अघि पनि आह्वान गरेँ, अब जति सक्दो मान्छेहरू हामी त्यहाँसँग सम्पर्क गर्नुपर्छ।
पछिल्लो समय राजनीतिले यो नायकको खोजी गरिरहे, समाजले भनौँ राजनीतिमा नि एउटा फेस चाहिने, ब्रान्ड भ्यालु चाहिने भन्ने हुन्छ नि, त्यस हिसाबले तपाईँ त्यस्तो क्यारेक्टर पात्रहरू उम्मेदवारहरू खोजिरहनु भएको छ कि? जस्तो अहिलेको हिसाबले हेर्दाखेरि त तपाईँ मात्रै देखिने सुनिने भइरहेछ नि,
त्यस्तो व्यक्तित्वहरू आउनुभयो भनेदेखि हाम्रो कार्यक्रम, हामीहरूको चाहिँ सोच, हामीहरूको चाहिँ नि अब अवधारणा पत्रहरू, हाम्रो तपाईँको चाहिँ नि के अरे म्यानिफेस्टोहरू अगाडि आएपछि उहाँहरू आउनुभयो भनेदेखि या हामी उहाँहरूलाई सँग सम्पर्क पनि गर्छौँ, किनभने हामीहरूको अहिले प्रिपेरेसनै हामी गएर के कुरा गर्ने होइन।
रिच आउट गर्ने
त्यसले गर्दाखेरि आउनुपर्छ होला भन्ठान्छु म। अब जबरजस्ती ल्याउने कुरो पनि भएन होइन। त्यसै कारण
जो धेरै मान्छेसँग तपाईँको रिच आउट भइरहेछ, आफ्नो
रिच आउट भइरहेछ, छलफल भइरहेछ। मभन्दा पनि हाम्रो अब अरू अध्यक्षहरूको सबैको भइरहेछ।
अरूले गरिरहनु भएको छ।
अब अलिकति चासोको विषय पनि हुँदैछ। अब सायद यो इन्टरभ्यू पछि अझ बेसी चासोको विषय हुन्छ होला।
तपाईँ आफै चाहिँ जस्तो चुनावमा उठ्नको लागि अध्यक्ष बन्दिन नबनेको पदाधिकारीहरू कोही पनि चुनावमा उठ्ने भने भएर नउठ्ने भने भएर तपाईँ चाहिँ कहाँ चुनावमा कुन क्षेत्रबाट उठ्दै हुनुहुन्छ?
मेरो मोरङ 3,
मोरङतिङ, जहाँ अहिले यो कृषि फार्म कृषि व्यवसाय तपाईँले गरिरहनु भएको छ।
मेरो स्थायी ठेगानै त्यही हो।
ए अनि त्यहाँ भनेपछि तपाईँले फागुन 21लाई लक्ष्य गरेर त्यहाँ जाने त्यो चलिरहेछ तपाईँको त्यो इन्जिन चाहिँ हुन त तपाईँ गइरहनु नै हुन्छ त्यहाँ त, तर अहिले
गइराखेको छु, सबै भइरहेछ। अब तर मैले मेरो आफ्नो सोच चाहिँ के भनेदेखि एउटा हामीले जुन त्यहाँ गएर के कुरा गर्ने त होइन, मासु र रक्सी नखुवाउने भनेका छौँ हामीले। अब चुनाव खर्च चाहिँ 35 लाख रुपियाँभन्दा बेसीको आचार संहिता भएन, त्योभन्दा बेसी पैसा पनि खर्च गर्न नपाउने भनेपछि त्यहाँ गएर त्यहाँका मानिसहरूसँग, स्थानीय गाउँले दाजुभाइ दिदीबहिनी दाजुभाइहरूसँग के कुरा गर्ने? पहिले त कार्यक्रम आउनु पर्यो, हामीले यस्तो कार्यक्रम गर्दैछौँ, त्यसका यसले यो यसले चाहिँ फेसिलिटेटर्स, किन हाम्रो विचारमा अबको ड्राइभ चाहिँ नि, अबको तपाईँको गति चाहिँ नि स्थानीय सरकार हो र स्थानीय व्यक्तिहरूको सरोकार चाहिँ स्थानीय सरकारसँग हुने भयो। रोजगारीको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, तपाईँको चाहिँ नि उद्यमशीलताको कुरा, शान्ति सुव्यवस्थाको कुरा, यावत कुराहरू चाहिँ नि न्यायको कुरा। किनभने स्थानीय सरकार सञ्चालन ऐन 2074 जे अधिकार दिएको छ त्यो अधिकारलाई अक्षरशः स्थानीय सरकार वडाले पालना गरेको खण्डमा हाम्रो देशको गतिशीलतामा 75% समस्या समाधान हुन्छ, 75%। त्यस्तो खालको स्थानीय सरकारलाई सशक्तिकरण गरिएको छ ऐनले, संविधानले। अब त्यसलाई हामी डिफाइन गर्दैछौँ अहिले, त्यसलाई हामीले चाहिँ नि कसरी त्यो कार्यक्रम लागू गर्ने भनेर। अब हामीले यो चाहिँ नि तपाईँको जति मैले अहिले जुन कार्यक्रमहरू भनिरहेको छु त्यो चाहिँ नि हामी मङ्सिरको दोस्रो साता मध्यसम्म हामी सबै यसलाई चाहिँ अनावरण गर्छौँ, छलफल सबै गर्छौँ र त्यो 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 भइसकेपछि पो कुरा गर्न जाने,
अनावरण गरिसक्छौँ। ए त्यसपछि सबै अनावरण भइसकेपछि एक किसिमको खाका तयार भइसकेपछि अनि त्यो लिएर तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा जानुहुन्छ।
किनभने मलाई सबैले चिन्छन्। अब त्यहाँ 1 लाख भोटर होला, सबैलाई मैले व्यक्तिगत चिन्नलाई पनि गाह्रो, नाम सम्झिन पनि गाह्रो, मलाई त त्यहाँ सबैले चिन्छन्। त्यो फेरि हामीहरूको सबै लामो, म त्यो क्षेत्रमा मेरो परिवार भनौँ न 100 वर्ष भइसक्यो त्यहाँ हामी बसेको, त्यसै कारण त्यो एउटा त्यो त्यहाँ धेरै जगटेको सम्बन्ध छ।
अरू चाहिँ तपाईँ त मोरङ 3, अरू चाहिँ अरू कति उम्मेदवारहरू फाइनल गर्नु, को को छ लिस्टमा,
हामी दुई चारजना अहिले साथीहरू इन्ट्रेस्टेड छन् चुनाव लड्नलाई, माने लड्छन्, जस्तै हेमेन्द्र लड्छ, हामीहरूको अर्थ र तपाईँको चाहिँ नि अर्थ र तपाईँको पोलिसी चाहिँ नि राजेश पन्त हो,
जस्तो केही नाम भन्नु? हजुर, राजेश पन्त,
अब पनि लड्छु भनिरहेको छ। त्यस्तै हाम्रो एकजना साथी सन्तोष विष्ट महेन्द्रनगरको, ऊ पनि लड्छु भनिरहेको छ। हाम्रो गोपाल शाह भन्ने आसाम,
महेन्द्र त्यहाँ चाहिँ राजेशजी चाहिँ कहाँबाट भन्नुभयो?
राजेश काठमाडौँ लड्छ।
काठमाडौँबाट लड्नुहुन्छ
अब आसामको एकजना भाइ साथी छ, ऊ पनि लड्छु भनिरहेको छ। त्यस्तै बिस्तारै आउलान्, किनभने तपाईँको अब हामीले यो कल नै गर्न लाग्छ, किनभने 165 जना त हामीले यसरी हेडपिक गरेर ह्यान्डपिक गरेर भ्याउँदा पनि भ्याउँदैनौँ। त्यसै हामीले त यो चाहिँ नि तपाईँको पब्लिक डोमेनमा कलै गर्छौँ, हामी बसमा विज्ञापनै दिन्छौँ। तपाईँहरूको चाहिँ नि सेतो पार्टीमा पनि एक दिन फ्रन्ट कभर चाहिँ नि उम्मेदवारको तपाईँहरूलाई पैसै तिरेर या तपाईँहरूले अलिकति सब्सिडाइज गर्नुहुन्छ होला, तर हामी उम्मेदवारको लागि हामी विज्ञापनै गर्छौँ, किन नगर्ने?
उम्मेदवारको।
एउटा नयाँ सोचबाट आइरहेको छ नि त हामी,
अनि त्यो विज्ञापन गरेपछि फेरि मतलब के अरे क्राइटेरिया राखेर जस्तो भनौँ न, तपाईँको एउटा के भने बुद्ध एयर चलाएको यो अनुभव एउटा कम्पनी चलाएको हिसाबले तपाईँ यसलाई अपरेट गर्न चाहनुहुन्छ वा खोजिरहनु भएको छ?
क्राइटेरिया राखेर। व्यवस्थापनको कुरो भयो नि त यो त, होइन त? तपाईँको हामीले हेडपिक गरेर या चाहिँ नि तपाईँको चाहिँ नि सोर्स फोर्स या चाहिँ नि तपाईँको चाहिँ भनसुनको आधारमा या मान्छे एउटाले रिफर गरेको आधारभन्दा ओपन तपाईँको चाहिँ नि यसलाई हामीले चाहिँ नि प्लेटफर्म बनाइदियौँ भने हाम्रो आचार संहिता, हाम्रा शर्तहरू, हाम्रो भने मतलब पार्टीको, किनभने त्यो आचार संहिता चाहियो नि त त्यो कन्टेक्स्टमा, र मेन कुरा समावेशी चाहियो, किनभने समावेशीमा हामी कम्प्रोमाइज गर्दैनौँ। त त्यसलाई हामीले आह्वान गरिसकेपछि जो व्यक्तिले यो हाम्रो सोच र हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि संस्कार या हाम्रो चाहिँ नि तपाईँको आदर्श, हामीहरूको चाहिँ नि नैतिकताको कन्टेक्स्टमा ठिक छ भनेर आउनुहुन्छ, त्यो त त्यसलाई त हामीले तपाईँको कुनै टिके सिके के झोले सोले के के अहिले आउँछ नि त तपाईँको के के त्यो स्ल्याङहरू, त्यस्तो होइन।
परेन।
यो एउटा प्रोफेसनली जानुपर्छ, सक्षम व्यक्तिहरूले नै अब राज्यको बागडोर सम्हाल्नुपर्छ, यो चुनावमा नभए अर्को चुनावमा, र त्यो कल्चर चाहिँ डेभलप गर्नु पर्यो। मेरो विचारमा चाहिँ त्यस्तो हो।
यसको चाहिँ फाइदा बेफाइदा दुवै, एउटा कम्पनीको जसरी रन गरिन्छ त्यो तपाईँले त्यो जुन त्यसलाई यहाँ के अरे व्यवस्थापनको त्यो गुण चाहिँ यसमा देश चलाउनुमा पनि वा पार्टी चलाउनुमा पनि लगाउन सकिन्छ भन्ने त्यसको एउटा चाहिँ के भन्छ, जस्तो कम्पनी त नितान्त होल ओनरसिप, एकाउन्टेबिलिटी सबै तपाईँकै भयो नि त।
व्यवस्थापन भन्नुहोस् न,
तपाईँले भनेपछि त्यो निर्णय भयो होइन, जो कोर टिमले, तर त्यसमा तपाईँको स्वर आवाजले काउन्ट गर्ने भयो नि त।
मेरो मात्र होइन, हाम्रो कोर टिमको, व्यवस्थापन टिमको।
तर पार्टीमा चाहिँ तलदेखि अनेक पदाधिकारी, अनेक आवाज, अनेक ओपिनियन, त्यो कतिको त्यसमा त गिभ एन्ड टेक हुने भयो नि त आइडियाजमा, त्यो अलिक फरक हुन्छ।
अब त्यो चाहिँ अनुभव गर्दै जानुपर्छ होला, किनभने तपाईँको यसलाई हामीले अहिलेको राष्ट्रको या यो अहिलेको जुन तपाईँको चाहिँ प्रस्थान बिन्दुको सबभन्दा ठुलो माग के छ भने हिजोसम्मको जुन तपाईँको यथास्थिति राजनीतिक परिपाटी या राजनीतिक सोच छ त्यसबाट प्रस्थान गर्नु पर्यो है। अब त्यसबाट चाहिँ हामीले बाहिर निस्केर आउनु पर्यो। अब यसमा तपाईँको चाहिँ नि कति व्यक्तिहरू आउनुहुन्छ आउनु हुँदैन, किन एउटा तपाईँको चाहिँ नि सोचको परिवर्तनका साथ आउनु पर्यो नि त। त्यस कारण हेरौँ अब त्यसमा त्यस्तो तपाईँको भएन भनेदेखि माने त्यसमा हामी अनएथिकल कम्प्रोमाइज या चाहिँ तपाईँको त्यसमा चाहिँ नि राष्ट्रलाई घात हुने किसिमको कम्प्रोमाइज गरेर चाहिँ हामी चुनावै जित्ने हिसाबले चाहिँ मेरो व्यक्तिगत सोच चाहिँ, अब साथीहरूले कसरी, अब त्यो त किन मैले एक्लैले ड्राइभ गर्ने पनि होइन यो पार्टी, तर साथीहरूको सोच के छ त्यो चाहिँ थाहा छैन, तर त्यसलाई पनि हामी छलफलमा ल्याउँछौँ। तर के भनेदेखि यो एथिकल पोलिटिक्समा चाहिँ आउनु पर्यो।
यो हाम्रो अहिले परम्परागत दलहरूमा जेनजी आन्दोलनमा पनि उठ्यो त्यो कुरो, कङ्ग्रेस होस्, एमाले होस्, माओवादी, यो सबै दलहरूमा चाहिँ यो चाहिँ शीर्ष नेताहरूले निजी कम्पनी जस्तो चलाइदिनु भयो पार्टी भन्ने एउटा आवाजै उठ्यो नि त। उहाँहरूले नेतृत्व नछाड्ने, अरूलाई उ नगरे पुरै एउटा कम्पनी चलाए जस्तो किसिमले पार्टी चलाउनु भयो भनेर आरोप पनि खेप्नु भयो। तपाईँले चाहिँ इन्ट्रेस्टिङ कुरा गर्नुभयो नि त, मैले कम्पनी चलाउँदाखेरिको त्यो व्यवस्थापकीय गुण चाहिँ म यसमा अप्लाई गर्न सक्छु। त्यो सन्तुलन मिलाउनु त भोलि गाह्रो हुन्छ कि हुँदैन? यता यो यत्रो पार्टी, यत्रो सञ्जाल भएको पार्टी त निजी कम्पनी चलाए जस्तो चलायो तिमीहरूले भनेर आरोप लागिरहेको बेलामा त्यो निजी कम्पनी चलाएकै मान्छेले पार्टी पनि म त्यो हिसाबले चलाउँछु भन्दाखेरि
बुद्ध एयर जस्तो तपाईँको पार्टी चलायो भनेदेखि त हाम्रो यो 24 गतेको आन्दोलनै हुने थिएन मेरो विचारमा चाहिँ नि, किनभने मैले त्यसलाई धेरै हाइप गर्न खोजे होइन, त्यसै कारण त हामी सफल भयौँ। बुद्ध एयर जस्तै म्यानेजमेन्ट चाहिन्छ भने पनि होइन।
अनि यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस्। बुद्ध एयर जस्तै एउटा ठुलो स्टेटमेन्ट भयो नि त, एउटा बुद्ध एयर जस्तो जसरी मैले बुद्ध एयर चलाएको छु त्यसरी पार्टी चल्यो भने चाहिँ कोही असन्तुष्ट, कसैको आवाज त्यहाँ अनसुना हुँदैन भन्नु खोज्नु भयो, त्यसलाई अलिकति इलाबोरेट गरिदिनु न।
जस्तै हामीले बुद्ध एयरलाई जसरी सञ्चालन गऱ्यौँ, यो त तपाईँको 1600 कर्मचारीको सामूहिक स्वामित्वमा हामी चलाइरहेको छौँ बुद्ध एयर। अब राष्ट्र चाहिँ नि 3 करोड नेपालीको सामूहिक स्वामित्वमा चल्नु पर्यो, कोही पनि फेन्सिटर हुनु भएन, सबैले पार्टिसिपेट गर्नु पर्यो, सबै यसमा लाग्नु पर्यो। जस्तै हाम्रो साथी एउटा साथीले के भन्दै थिए भनेदेखि अस्ति अब यो महाधिवेशनमा चाहिँ नि हामी महाधिवेशनमा यो 5000 6000 व्यक्तिले भोट खसाल्ने होइन, हाम्रो चाहिँ नि सबै यो सफ्टवेयरमा छ, त्यसै कारण क्रियाशील सदस्य सबैले भोट किन नखसाल्न पाउने, एउटा त्यो पनि त क्रिटिकल जङ्क्चर हो, त्यो पनि प्रस्थान बिन्दु हो नि त। त्यसै कारण तपाईँको जस्तै योपालिको जेनजी आन्दोलन डिस्कोर्डको आधारमा सबैको सहमतिबाट भएको छ नि त, त्यो किसिमको परिपाटी। अब हाम्रो यो जुन चाहिँ सूचना प्रविधि जुन किसिमले फड्को मारिरहेको छ त्यो किसिमले जान सक्छौँ कि सक्दैनौँ? त्यसै हाम्रो लागि चाहिँ एउटा एडभान्टेज के छ भने हामी क्लिन सिटमा छौँ क्या, हाम्रो कुनै पनि ब्यागेज छैन। त्यसै कारण हामीले यी कुराहरू चाहिँ नि सोच राख्न सक्छौँ, यसरी सोच राख्न सक्छौँ। अब कसरी जान्छ त्यो म भन्न सक्दिनँ, के उद्देश्य र के सोचले मान्छेहरू हामीसँग आउनुहुन्छ त्यो पनि म भन्न सक्दिनँ। तर कुरा चाहिँ के भनेदेखि एउटा स्पष्ट र पारदर्शी हिसाबले मेरो व्यक्तिगत तपाईँको कन्भिक्सन, मेरो व्यक्तिगत तपाईँको विश्वास चाहिँ के छ भने हामी यसलाई एकदमै पारदर्शी र एउटा इमान्दारीका साथ र नैतिकताका साथ हामीले पार्टी चलाउनुपर्छ। यो पेसा होइन, राजनीति पेसा हुँदै होइन। त्यसै कारण तपाईँको चाहिँ नि जो मान्छे आउँछन् त्यो 16 वर्षको लागि हो है भनेको 16 वर्ष हामीले राखेको कारण त्यही हो, 16 वर्ष मात्र हो है, त्योभन्दा बेसी सक्रिय गतिशीलमा सक्रिय राजनीति भनेको 16 वर्ष मात्र हो है, किनभने त्यो पेसा नबनाओस् भनेर हो।
पार्टीमा सक्रिय भएर बस्ने। यहाँ चाहिँ मलाई अलिकति जिज्ञासा लागेको, त्यो सम्भव छ कि छैन भन्ने लागेको, 1600 व्यक्तिको आवाजलाई अनसुना गरेर बुद्ध एयरले एउटा चलाइरहेछ, सबैको स्थान, सबैको कुरालाई स्थान दिएर भनेर। 3 करोड अब पार्टीमा चाहिँ तपाईँले भने जस्तै 3 करोडको आवाजलाई चाहिँ उत्तिकै इक्वल फुटिङमा स्थान दिएर तपाईँले जुन भन्नुभयो नि सबै पार्टी त्यसरी चलेको भए त्यो हुँदैन थियो भनेर, त्यो सम्भव होला, हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त होइन। तपाईँको सही कुराको तपाईँको जस्तै वस्तुपूरक कुराहरू, अब्जेक्टिभ कुराहरू चाहिँ हामी अगाडि लिएर जान्छौँ, त्यसमा चाहिँ एउटा सहमति अवस्था त आउनु पऱ्यो नि त, होइन? अब व्यक्तिगत स्वार्थको कारणले त्यसमा असहमति गर्ने अवस्था त आफ्नो ठाउँमा जहाँ पनि हुन्छ, त्यो सायद बुद्धहरूमा पनि अलिअलि होला, जहाँ पनि हुन्छ त्यो। त्यसै कारण तपाईँको तर के भनेदेखि राष्ट्रको हितको लागि, राष्ट्रिय उत्थानको लागि हामीले जसरी लिएर जान्छौँ त्यसको लागि चाहिँ एउटा कन्सेन्सस बनाउन सक्छौँ कि सक्दैनौँ, कोसिस गरेर त हेरौँ।
आर्थिक स्रोतको कुरा गर्छु म अलिकति। तपाईँले अघि आर्थिक स्रोत चाहिँ क्राउड फन्डिङ गर्ने अनि उम्मेदवारहरू, पार्टीले चाहिँ उम्मेदवारलाई पैसा नदिने, आफै व्यवस्थापन गर्नुपर्ने भन्नुभयो। जस्तो अहिले चलिआएको चाहिँ के छ भने व्यवसायीहरू हो नि त पार्टीहरूको मूल स्रोत, अरू पनि होला तर हामीले सुन्दाखेरि चाहिँ व्यवसायीहरू विभिन्न व्यवसायीहरूसँग चन्दा उठाउने, त्यसले पार्टी चलाउने भन्ने देखिन्छ होइन। यो चाहिँ तपाईँले चाहिँ त्यो व्यावसायिकसँग चन्दा लिने त्यो बाटो नै बन्द गरिदिनु भयो कि
छैन छैन, 5% सम्म दिन पाइयो पाइयो।
ए दिन पाइयो?
या जस्तै भन्नुहोस् न, कुनै उम्मेदवारलाई चुनाव खर्च दिनु पर्दाखेरि उसले आफ्नो आफ्नो जुन रिसोर्स 35 लाखभन्दा बेसी त गर्नु पऱ्यो नि त, हामीलाई पार्टीलाई चाहिँ देखाउनु पऱ्यो कहाँबाट ल्याएँ भनेर। तर के भनेदेखि त्यो त उसले कसरी सोर्स गर्छ त्यो, त्यसमा हामीले त्यो त उसको आफ्नो नाता कुटुम्ब होला या कोही व्यवसायी होला कि उसको कन्स्टिट्युन्सीका तपाईँका चाहिँ व्यवसायी होलान्, के होलान्, कसो होलान्। तर खालि हामीले चाहिँ त्यहाँ के भने मार्जिन राखेका छौँ क्या। पार्टीमा हामीहरूलाई जति बजेट चाहिन्छ, वार्षिक हाम्रो चाहिँ बजेट चाहिन्छ त्यो हामी घोषणा गर्छौँ, त्यति हामीलाई क्राउड फन्डिङबाट चाहियो।
बजेट जति चाहिन्छ
अब व्यवसायीले दिन्छन् कि तपाईँको
त्यसको 5% चाहिँ व्यवसायीसँग नि लिन पाइयो,
जस्तै भनौँ एकछिनको लागि 5 करोड रुपियाँको बजेट आयो। 5 करोड रुपियाँको बजेट भनेको एउटा व्यक्तिले 25 लाख रुपियाँ दिन पायो भनेपछि तपाईँको चाहिँ नि 20 जना व्यक्तिले 5 करोड पुऱ्याइदिन्छन् भने हाम्रो त हेडेक सक्यो नि त, पुऱ्याउँछन् भने। तर आधिकारिक आउनु पऱ्यो होइन, के फरक पऱ्यो र त्यसमा? हामीलाई त्यो पैसा आधिकारिक हुनु पऱ्यो। 20 जनाले नै 5 करोड पुऱ्याउँछन् भनेदेखि ल अरू अब पैसा चाहिएन है, फर्स्ट कम फर्स्ट सर्भ हो होइन। अब व्यवसायीहरूको हामीहरूले मन जित्नु पर्यो। आम व्यवसायीहरूको आजको जुन त्रास डर तपाईँको चाहिँ नि एउटा हलचल भएको अवस्था छ, हामीले यसरी नियमसम्मत हिसाबले हामी सरकार चलाउँछौँ र उहाँहरूको सम्पूर्ण हक हित र अधिकार चाहिँ संरक्षण हुन्छ भन्दाखेरि योपालिको चुनावमा होइन गतिशीललाई पनि दिउँ न त, फेरि उनीहरूको त पारदर्शी छ, अब 5% मात्र हो, त्यो किन नदिने भन्ने त्यस्ता थुप्रै व्यवसाय पनि आउँछन् होलान् यदि हाम्रो यो सोच र यो कार्यक्रमलाई उहाँहरूले एक्सेप्ट गर्नुभयो भनेदेखि। तर तपाईँको कुनै प्रेसर या कुनै क्रुनी क्यापिटलिजमको कन्टेक्स्टमा हामीलाई पैसा चाहिँदैन
ऊ छैन। मान्छेको मनमा चाहिँ ईर्ष्या सदाशय दुवै हुन्छ नि त, मान्छे त कम्प्लेक्स प्राणी हो नि त।
हो।
यो व्यवसायीहरूमा पनि जस्तो आफ्नै कुल कुटुम्बको मान्छे अब राजनीतिमा आयो, यसलाई सहयोग गर्नु पर्यो भनेर व्यवसायहरूमा सदाशय पनि होला, मनमा आउला, सँगसँगै ईर्ष्या सँगै आउँछ नि त। त्यो त सिक्काको अर्को पाटो, ए हामीसँगै खेले बढेको हुर्केको मान्छे अब चाहिँ राजनीतिमा जाने भनेर ईर्ष्या पनि आउला। यसले त ठ्याक्कै तपाईँले भनेको जस्तो सहयोगमा असर पर्ने भयो। कुन सम्भावना बढी देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यसमा जो व्यवसायीले एउटा मेहनतका साथ, एउटा तपाईँको चाहिँ इमान्दारीका साथ, एउटा नियमसम्मत हिसाबले व्यवसाय गरेका छन्, उहाँहरू हामीसँगै आउनुहुन्छ, त्यसमा दुई मतै छैन। विशुद्ध व्यवसाय गर्ने व्यवसायीहरूले त मेरो विचारमा पक्कै पनि हाम्रो पार्टीलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
हामीले उम्मेदवारीको कुरा गऱ्यौँ, तपाईँको उम्मेदवारी, अरूको सम्भावित व्यक्तिहरूको, गठबन्धन गर्ने चाहिँ कतिको सम्भावना देख्नुहुन्छ? त्यतातिरको कुनै तयारी,
त्यो पनि हुन सक्ला, तर हाम्रो मिनिमम तपाईँको हाम्रो जुन मिनिमम हाम्रो कार्यक्रमको मिनिमम अन्डरस्ट्यान्डिङमा र हाम्रो चाहिँ जुन तपाईँको सिद्धान्तको मिनिमम अन्डरस्ट्यान्डिङ चाहिँ नि तपाईँको सबैलाई स्वीकार्य भयो भनेदेखि सायद हुन्छ होला। त्यस विषयमा पनि छलफल हुन यो चाहिँ नि मेरो विचारमा यो कार्तिक 30 गते पछि केही हलचल हुन्छ होला भन्ने ठान्छु।
वर्कआउट जोस यो पदाधिकारी अध्यक्ष इन्भल्भ हुनुहुन्न, यो चाहिँ पदाधिकारीहरूले आफ्नो किसिमले, अध्यक्षज्यूले आफ्नो किसिमले, महासचिवहरू तयारी गरिरहनु भएको छ।
तर म त्यसमा इन्भल्भ छैन, अध्यक्षज्यू अरू पोलिटिकल लिभिङहरूले
यो तयारीकै क्रममा जस्तो यहाँ फेरि अब कम्पनी र राजनीतिको पार्टीको अन्तरको कुरा आयो कि तयारीकै क्रम जस्तो पार्टीमा चाहिँ के अरे कम्पनीमा चाहिँ निर्णय तपाईँ हुन्छ वा एक दुईजना तपाईँको कोर टिमले गर्यो, तुरुन्तै इम्प्लिमेन्टमा गइहाल्यो। पोलिटिकल पार्टी त अलिकति जटिल हुन्छ नि त, कम्प्लेक्स हुन्छ। अहिलेसम्मकै फेजमा तपाईँलाई कति कस्तो लागिरहेको छ कि त झन्झट, यो त कति लामो हो, एउटै कुरा गर्नलाई कति दिन मिटिङ गरेर आयो भन्ने हुन्छ कि हुँदैन?
त्यसमा हामीहरूको अहिलेसम्मको कुरा र हामीहरूको आफ्नो क्यारेक्टर या जुन तपाईँको अहिलेका साथीहरू जतिजना हामीहरू छौँ, हामीहरूको एउटा सबभन्दा ठुलो स्ट्रेन्थ के छ भने तर्कसँग कुरा लिएर आएर तर्कले जितेको खण्डमा सबैले एक्सेप्ट गर्छ। आफ्नो तर्क चाहिँ नि ठिक छ जस्तो लागुन्जेलसम्म बडो डिस्कसन हुन्छ, तर अन्ततोगत्वा तर्कले नै जितेर हामीले चाहिँ नि निर्णय गरिरहेका छौँ। ठुलो डिस्कसन हुन्छ।
ए त्यही त,
अहिले यो सोसियल मिडिया यो डिजिटल भएको हुनाले अझ बेसी छ। अब लेखिन्छ, के गरिन्छ, त्यो टाइप गरिन्छ,
उसले राय दिने भयो, उसको राय इन्कर्पोरेट गरेन भने।
हामीले राय दिने भयो, सबै कुरा भयो, त्यसरी जाने भयो।
तपाईँ अहिले पनि बुद्ध एयरको अध्यक्ष नै हुनुहुन्छ नि त।
सो
यो अब राजनीतिमा आइसक्नुभयो, यसले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन
यसमा यस्तो हो, तपाईँको चाहिँ सरकारमा गयो भनेदेखि एउटा किसिमको कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ, मैले सबै छोड्नुपर्छ,
भोलिको दिनमा? ए छोड्नुपर्छ, छोड्नुहुन्छ।
त्यो त छोड्नै पर्छ। हामीले यो लिगली पनि बुझ्यौँ। अब तपाईँको मेम्बर अफ पार्लियामेन्टसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन, सरकारमा गएको खण्डमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, सबै छोड्नुपर्छ।
जोस् तपाईँ चाहिँ त्यो माइन्डसेट लिएर यदि भोलि सरकारमा जाने, अपोजिसनमै बस्ने, जुनसुकै अवस्थामा एउटा
होइन, तपाईँलाई मैले त्यो इन्टरभ्यूमा पनि भनेको थिएँ, अब म यसबाट चाहिँ बाहिर निस्किँदैछु भनेको छु।
निस्किँदै खोज्दै हुनुहुन्छ होइन?
त्यसै कारण त्यो चाहिँ नि कन्टिन्युस प्रोसेस।
त्यही भएर मैले आज पनि सुरुवातमै त्यही भनेको थिएँ नि त, त्यही इन्टरभ्यूमा त्यो चाहिँ त्यो कन्टेक्स्टमा तपाईँले कृषिको एउटा सपना देख्नु भएको थियो, त्यो अल्मलिने त होइन भनेर
होइन, बुद्ध एयरबाट त तपाईँको एक दुईवटा सानोतिनो झमेलाहरू छन्, त्यो सर्ट आउट हुने बित्तिकै तपाईँको बुद्ध एयरबाट त निस्किने नै योजना छ।
निस्किने योजनामै हुनुहुन्छ। व्यवसायीहरूले चाहिँ राजनीतिमा आउनु भनेको आफ्नो व्यावसायिक हित रक्षा गर्ने, स्वार्थ रक्षा गर्ने, सेफ गार्ड गर्ने, आफ्नो अम्पायरलाई, बिजनेसलाई सेफ गार्ड गर्ने। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, त्यो चाहिँ नि तपाईँको होइन, त्यो होला, अब के होला त्यो मलाई त्यति थाहा छैन, किन म त्यसरी इन्भल्भ पनि भएको छैन।
तपाईँको अनुभवले, मतलब बाहिरको
तर मेरो विचारमा चाहिँ के भनेदेखि यो हामीले एउटा बल रोल गर्दा मात्र हो। मेरो समयको पाबन्दी छ राजनीति गर्ने पनि, मैले अघि भनिहालेँ नि, मेरो शरीर र मेरो मानस माने मेन्टल एक्टिभिटीको हिसाबले यो 5 वर्ष चाहिँ सक्छु होला भन्ठाने हो। त्यसपछि यो प्रेसरमा मैले अर्को 5 वर्ष सक्छु कि सक्दैन मलाई थाहा छैन, 5 वर्षपछि नै निर्णय गर्छु। तर के भनेदेखि जुन प्रेसर अहिले छ नि, मैले अघि भनिहालेँ, तपाईँको 22 वर्ष अगाडि बुद्ध एयर सञ्चालन गर्दाखेरि जुन प्रेसर थियो त्यो प्रेसरमा म अहिले काम गरिरहेको छु। र यो चाहिँ नि तपाईँको सेवा र त्याग हो कि मेरो पनि त हो, सेवाको लागि नै आएको हो, मैले कुनै आफ्नो व्यक्तिगत स्वार्थको कन्टेक्स्टमा आएकै होइन र त्याग गरेर आएको हो। 5 वर्षसम्म त मेरो परिवार जुन छ, जस्तै अहिले 4 बज्यो, म चाहिँ नि तपाईँको 12-1 बजे म घर गइसक्थेँ, नातिनीहरू थिए, श्रीमती थियो, सबैजना थियो, हामीहरूको आफ्नो किसिमको गफगाफ हुन्थ्यो, आफ्नो पारिवारिक जीवन थियो। अहिले त श्रीमती नै छक्क परिराखेको छ, म 4 बजे 5 बजे 6 बजे पुगिरहेको छु, त्योभन्दा ढिलो चाहिँ पुगेको छैन।
ब्याक टु ब्याक मिटिङ भइरहेछ,
ब्याक होइन, बिसिङ भइरहेको छ, कुरा भइरहेको छ, सबै भइरहेको छ। त्यसै कारण यो त तपाईँको त्याग हो नि, होइन? यो मैले गरिराख्नुपर्ने जरुरत, मलाई रहर लाएर गरे त होइन नि। यो के गर्न सकेपछि यो समाजलाई, यो भावी सन्ततिको लागि या चाहिँ त्यसपछिका सन्ततिको लागि हामीले एउटा दृष्टान्त स्थापित गरेर त्यो बलवर हुन सक्छौँ कि भन्ने हो। किनभने यदि भएन, या तपाईँहरूले पनि अहिले एज अ तपाईँको चाहिँ नि मिडिया पर्सन तपाईँहरूले पनि हेरिराख्नु भएको छ, जुन तपाईँको अनिश्चितताको राजनीति, जुन तपाईँको त्रासको राजनीति, जुन तपाईँको एकदमै खलबलिएको अवस्था छ, त्यहाँ एक प्रकारको तपाईँको पोजिटिभ इन्फर्मेसन या पोजिटिभ थट चाहिँ नि फ्लो हुनु पर्यो र त्यो आशाको बिन्दु चाहिँ नि तपाईँको चाहिँ पलाउनु पर्यो कि। हाम्रो चेष्टा त्यति मात्र हो। राजनीतिक दस्तावेजको हिसाबले या राजनीतिक पार्टीको सञ्चालनको विषयमा पनि हामी त्यही कुरा गर्न खोज्दैछौँ। हामी तपाईँको जुन यो तिनवटा आर्थिक समृद्धिको, समतामूलक समृद्धिको हिसाबले पनि हामी जुन कुरा गर्दैछौँ, यो रे अफ होप भन्छ नि, एउटा आशाको बिन्दु त चाहियो नि त, पलाउनु त पर्यो नि त। नत्र हामी खालि ध्वस्त हुने, हामी यसरी नै विग्रह हुने, हामी यसरी नै रिस गर्ने, हामी यसरी नै झगडा गर्ने, हामी यसरी नै एक आपसलाई चाहिँ नि लान्छना लाउने, हामी एक आपसमाथि चाहिँ नि खनिने र फेरि आन्दोलन गर्ने भन्दा त्यो त नेगेटिभतिर गयो नि, त्यो त तपाईँको विग्रहतिर गयो नि त। त्यसै कारण हाम्रो चाहना यो दुईटा उद्देश्य हो। पार्टीलाई पनि दीर्घकालीन हिसाबले त्यो सोचको प्रस्फुटी होस् र त्यो सोच अगाडि बढोस् र त्यो सोचलाई तपाईँको ग्रहण गर्ने युवा पुस्ताले त्यसलाई नेतृत्व लियोस्। हाम्रो चाहना त्यति मात्र हो। आजकै दिनमा ल होइन काका या बुवा या चाहिँ बाजे, तपाईँले जे गर्नु भएको छ हामी यसरी यसरी चलाउँछौँ, यसरी गर्छौँ, यसरी गर्छौँ, यसरी गर्छौँ, तपाईँ हाम्रो गार्जेनसिपमा मात्र बस्दिनुहोस् भन्यो भने मलाई त त्यो जतिको हाइसन्चो केही पनि हुँदैन, म एकदम तुरन्तै मान्छु होइन।
मानिहाल्नुहुन्छ।
अर्को कुरा चाहिँ नि समृद्धिको कुरा, जुन चाहिँ नि सायद मेरो फेस चाहिन्छ होला। यो जुन हामीले चाहिँ नि तिन चारवटा पिलरहरूको कुरा गर्दैछौँ, यसको लागि चाहिँ नि मेरो फेस चाहिन्छ होला भन्छु। अब त्यो पनि एक्सेप्ट हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर चाहिन्छ होला भन्न ठान्छु।
त्यो चाहिँ
र यसले चाहिँ नि तपाईँको राष्ट्रको तपाईँको रूपान्तरण चाहिँ नि तपाईँको त्यो मल्टिप्लायर इफेक्टमा हुन्छ कि यो रूपान्तरण हामी पूर्ण विश्वस्त छौँ त्यसमा।
आखिरी प्रश्न, व्यवसायमा होस् वा राजनीतिमा तपाईँ के कुरामा चाहिँ सम्झौता गर्नुहुन्न? जिन्दगीको बटम लाइन हुन्छ नि,
मेरो विचारमा चाहिँ नि तपाईँको एउटा त तपाईँको चाहिँ नि अनैतिकताको विषयमा त एउटा पनि सम्झौता हुँदैन। मेरो विचारमा मैले सम्झौता नगर्ने भनेको चाहिँ नि अनैतिकतामा चाहिँ म सम्झौता गर्दिनँ। अब त्यो कुनै पनि पाटोको अनैतिकता होस्, त्यसमा चाहिँ
व्यवसायमा नि गर्नु भएन, अब म राजनीतिमा पनि त्यो सम्झौता गर्दिनँ।
जे कुनै पनि मेरो जीवनको कुनै पनि पक्षमा म अनैतिकतामा चाहिँ सम्झौता गर्दिनँ, गरे पनि छैन। यो मेरो बुवाको सबभन्दा ठुलो then हो।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।